हेर्नुहोस् त, आज हामी डेट एन्ड क्यालेन्डरको थर्ड लेक्चरमा छौँ, हो। ल, अब सुरु गरिहालेँ। ल, अब मलाई भन्नुहोस् त, हिजो हामीले चाहिँ एउटा टाइपको क्वेसन के पढ्यो पहिला? हिजोको क्वेसन के थियो बाबु? हेर त, हिजो चाहिँ हामीले के भनेको थियो कि यहाँ छ मेन कुरा चाहिँ कहाँ छ, क्वेसन पनि गर्यो यहाँ। जतिखेर इयरको ग्याप कति छ, 1 छ, अनि मन्थ र डेट अहिले सेम छ। के भने मैले? मन्थ र डेट सेम छ, तर अहिले इयरको ग्याप कति, 1 मात्रै हो कि होइन? भने त्यतिखेर हामीलाई जुन दुईवटा इयर, जस्तै अहिले डेट र मन्थ सेम, डेट र मन्थ के छ, सेम छ, डेट र मन्थ सेम छ भने त्यतिखेर जस्तै 2004 मार्च 1 टु यति भन्यो कति नम्बर अफ डेज? त पहिला हामीले के हेऱ्यौँ के इयरको ग्याप 1 छ, छ, के लिप इयर छ, छ। अनि यदि लिप इयर भए पनि के यो जुन मार्च फर्स्टदेखि यसको मार्च फर्स्ट लियो, के यो लिप इयरको फेब्रुअरी 29 यो बिचमा छ, छ भने 366 डेज, छैन भने हामीले कति लगाइदिन्छौँ भन्नुहोस् त? 365 डेज हो कि होइन भन, हो कि होइन? यही कुरा पढाएको थियो हामीले।
हजुर।
ल, यसकै रिलेटेड हामीले क्वेसन पनि हिजो गरिरहेको थियौँ, हो कि होइन? हेर्नुहोस् त यहाँ पनि जस्तै सर 2007 जनवरी 1 दियो, 2008 जनवरी 1 सोध्यो, हो कि होइन? यहाँ के डेट र मन्थ सेम सेम, इयरको ग्याप 1 1, ठिक छ, 7 पछि 8 नो प्रब्लम। तर अहिले लिप इयर छ, छ सर, 2008 लिप इयर हो, तर यो लिप इयरको फेब्रुअरी 29 यहाँ बिचमा छ, छैन, छैन भने डाइरेक्ट 365 डेज छ, नम्बर अफ अड डे 1 दिएको छ, 7 को सोधेको छ, 8 को भने अब मलाई भन्नु 8 7 को रेस्पेक्टमा 8 के हुन्छ, के हो यो फ्युचर? त हामीलाई जति अड डे छ त्यति प्लस गरिदियो, हो कि होइन? त यस्तै टाइपको हामीले क्वेसनहरू गर्यौँ र मैले एउटा क्वेसन तपाईँहरूलाई होमवर्क दिएको थिएँ, यो क्वेसन हो कि होइन बाबु भन, के यही क्वेसन होमवर्क दिएको थिएँ भन्नुहोस्, हो कि होइन? के यो क्वेसन होमवर्क थियो कि थिएन?
हजुर सर, हजुर हजुर।
ल सुन्नुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस्, म सल्भ गर्छु, एन्सर नभन्नु। 8th March 2008 is Saturday. ल हेर अहिले के दियो बाबु, अब तपाईँहरू अलिकति फास्ट पनि गर्न सक्नुहुन्छ। अहिले मलाई के दियो बाबु, 8th March 2008 के दिएको छ, स्याटरडे दियो। के दियो? स्याटरडे दियो। त भने मैले यहाँ लेखेँ बाबु, हेर त 2008 हो कि होइन, मार्च 8 लेखिदिएँ है। मार्च 8 जुन छ मलाई कति दियो, कुन दिन दियो बाबु, स्याटरडे दियो। तर अब सुन्नुहोस्, स्याटरडे हो कि होइन, स्याटरडे दियो र मलाई अहिले सोधेको कसको छ हेर त बाबु, के भन्यो 8th March 2009 र 8th March 2007। त अब मलाई भन्नुहोस् त, पहिला 7 आउँछ, 7 पछि 8, 8 पछि 9। त मैले यो 8 को माथिमा 7 लेखिदिन्छु। के 2007 डेट र मन्थ सेम छ, हो कि होइन? हेर त मार्च 8 कुन दिन हुन्छ सर, यो पनि सोध्यो। र यसकै रेस्पेक्टमा सर 2009 मार्च 1 पनि, मार्च 8 पनि सोध्यो, हो कि होइन? मार्च 8 पनि कुन दिन हुन्छ? तर अब मलाई अब सुन एउटा कुरा, के अहिले म 7 र 8लाई मात्रै हेर्छु भने बाबु अहिले इयरको ग्याप 1 मात्रै भयो कि भएन? भयो। के अहिले चाहिँ मार्च 8, मार्च 8 डेट र मन्थ सेम। तर मलाई भन्नुहोस् अब यहाँ 7 र 8लाई हेर्दाखेरि 8 भनेको के हो बाबु? लिप इयर हो। त लिप इयर हो भने के यसको फेब्रुअरी 29 अहिले यहाँ छ? छ सर, हेर्नुहोस् त, किनभने फेब्रुअरी 29 कम्प्लिट भएपछि बल्ल चाहिँ के आउँछ, लिप आउँछ, सरी मार्च 8 मार्च आउँछ, फेब्रुअरी 29 पछि मार्चमा इन्ट्री गर्छौँ। त अब मलाई भन्नुहोस् त डाइरेक्ट तपाईँहरूले यहाँ टोटल नम्बर अफ डेज कति लेख्न पाउनुहुन्छ भन्नुहोस्, कति? ल भन त, 7 र 8 दियो, यो चाहिँ इयरको ग्याप 1, डेट र मन्थ सेम, र यो लिप इयर भएर चाहिँ यसको फेब्रुअरी 29 बिचमा छ भने तपाईँले भन्नुहोस् यहाँ टोटल नम्बर अफ डेज कति लेख्न पाउनुहुन्छ, कति भन्नुहोस्? 366 डेज भनेको हो। तल मलाई भन्नुहोस् 366 डेजमा अड डे कतिवटा, कतिवटा नम्बर अफ अड डे भन्नुहोस् छिटो।
2 2।
नम्बर अफ अड डे कति हुन्छ बाबु? Odd day equal to, odd days equal to 2।
3।
त अब मलाई भन्नुहोस् त यहाँ दियो 8 को सोधियो 7 को, 8 को रेस्पेक्टमा 7 पास्ट कि फ्युचर? पास्ट कि फ्युचर भन?
पास्ट।
पास्ट हो। त पास्ट हो भने अहिले अड डे 2, त स्याटरडे माइनस 2, माइनस 2 भनेको के आउँछ ल भन त बाबु? 7 माइनस 2 5, 5 भनेको कसको कोड हो भन? थर्सडे। त यहाँ के आउँछ बाबु? थर्सडे आउँछ। भनेको 2007 8 मार्च थर्सडे पर्छ। त 7 को त निकाल्यो, अब तर 9 को लागि हेर, एकदम ध्यान दियो। ल भन, 8 र 9 कति? एक वर्षको ग्याप। डेट र मन्थ सेम। हेर, अहिले 8 र 9 लिनुभयो भने तपाईँ के अहिले चाहिँ यो बिचमा अब हेर है, 8 र 9 लिइराख्नु भएको छ भने यो बिचमा हेर्नुहोस् ल। अब मलाई भन्नुहोस् त, यो बिचमा यो 2008को के फेब्रुअरी 29 परेको छ बाबु? परेको छ भन। किनभने हेर त, मार्चभन्दा पहिले आउँथ्यो, तर अहिले हामीले मार्चको लिइरहेको छौँ।
परेछ।
मार्च पछि त के हुन्छ? मार्च, अप्रिल, मे, जुन, जुलाई हो कि होइन? फेब्रुअरी 29 परेन त।
परेन।
यहाँ फेब्रुअरी 29 परेन भने यहाँ हामीले भनिदिन्छौँ sir, total number of days 365 days, odd day equal to number of odd day equal to कति भन? Number of odd day, number of odd day कति हुन्छ भन?
One.
वान हुन्छ।
One.
त number of odd day equal to sir, number of odd day equal to 1। ल अब मलाई भन, अहिले दिएको छ 8को, सोधेको छ 9को। 8को रेस्पेक्टमा 9 पास्ट कि फ्युचर भन?
फ्युचर।
फ्युचर। त यो फ्युचर हो भने अहिले मलाई भन त बाबु, अड डे 1 त स्याटरडेमा के गर्नुहुन्छ? प्लस 1 भनेको के आउँछ बाबु भन? सन्डे आउँछ। अब हेर, यति गर्दा पनि हामीले हतारमा एन्सर टिक गर्यो भने गल्ती हुन सक्छ। कसरी सुन, अहिले चाहिँ मानौ मलाई पहिला लियो 9को अनि लियो 7को बाबु। त धेरैजना के गर्छन् खुसी भएर, सर थर्सडे र सन्डे, थर्सडे र सन्डे अप्सन नम्बर सी। तर हेर्नु बाबु, यो क्वेसन अनुसार हाम्रो यो एन्सर गल्ती छ। किन? किनभने अगाडिमा अहिले बाबु 2009 लियो, त्यसपछि 2007 लियो भने 9 वालाको एन्सर के आयो? सन्डे। अनि 7 वालाको थर्सडे। त के हुन्छ? Sunday comma Thursday is the answer भनेको option number A is the correct answer. कुरा बुझ्नुभयो? अब त हामीले हिजो नै पढाएको थियो, जतिखेर सर डेट र मन्थ सेम, इयरको ग्याप 1 हो कि होइन भने त्यतिखेर हामीले टोटल नम्बर अफ डेज मेथडबाट गर्यो। तर अहिले के गर्यो यसले? त्यस्तो टाइपको दुईवटा क्वेसनलाई एउटैमा मिक्स गरिदियो, हो कि होइन भन त? के दुइटै कन्सेप्ट चेक गरायो कि गराएन तपाईँको? गर्यो?
गरायो।
हो। त के यस्तो टाइपको क्वेसन गर्न सकिन्छ?
सकिन्छ।
सकिन्छ कि सकिँदैन? अब मलाई भन्नुहोस्, यदि तपाईँको इयरको ग्याप 1 र डेट र मन्थ सेम छ भने त्यस्तो टाइपको क्वेसन तपाईँहरू गर्न सक्नुहुन्छ कि नै?
सकिन्छ।
सकिन्छ। ल अब आजको क्वेसन के हो? अब जुन हामीले आजबाट स्टार्ट गर्छौँ, आजको क्वेसन हुन्छ डेट र मन्थ सेम तर इयरको ग्याप 1 भन्दा बढी। अहिले डेट र मन्थ सेम तर इयरको ग्याप 1 भन्दा बढी। क्वेसन लेख्नुहोस्, क्वेसनबाट कुरा गरौँला है। क्वेसन लेख्नुहोस् त। On it was Sunday on 1st January, म सर्टकट लेखेँ ल, 1st January 2006, what was the day of the week on 1st January 2010? Option छ, एन्सर कोही भन्दैन, ABCD। Option छ Sunday, Saturday, Friday, Wednesday. सुन, वेडनेसडे। अब मलाई भन्नुहोस्, अहिले चाहिँ बाबु हाम्रो के छ? डेट र मन्थ सेम छ। कसको दियो पहिला, कसको सोध्यो त्यो लेखिहाल्नुहोस्। ल भन्नुहोस्, अहिले मलाई दियो 1 January 2006 Sunday हो त सर 2006 January 1 दियो। 2006 January 1 मलाई सन्डे दिएको छ सर। के दिएको छ? सन्डे दिएको छ। तर मलाई अहिले के भन्यो सर कि 2010 को जनवरी 1 कुन दिन हुन्छ? जनवरी 1 कुन दिन हुन्छ त्यो सोध्यो। ल अब मलाई भन्नुहोस् पहिला, अहिले मैले के भने कि अहिले डेट र मन्थ सेम तर इयरको ग्याप 1 भन्दा बढी हो कि होइन? मैले के भने 1 भन्दा बढी। हिजोसम्म हामीले के पढ्यो? डेट र मन्थ सेम, इयरको ग्याप 1 मात्रै। तर अब इयर डेट र मन्थ सेम, इयरको ग्याप 1 भन्दा बढी छ भने त्यतिखेर कुन तरिकाबाट निकाल्नुहोस् त्यो तरिका सिकाइरहेको छु, सुन्नुहोस्, एकदम ध्यान दिनुहोस्। अब मलाई भन्नुहोस् त, यो इयर, यो दुईटा इयरको बिचको ग्याप कति भयो बाबु भन त? 6मा कति एड गर्दा 10? कति एड गर्दा 10? के टोटल नम्बर अफ इयर्स ग्यापको 4 इयर्स भयो? यो बिचको अहिले total number of years gap है हो कि होइन? Total number of years, total, sorry है, total number of years, total number of years, total number of years कति भयो बाबु? 4 इयर्स भयो। के भयो? 4 इयर्स भयो। अब एउटा कुरा सुन्नुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस्। अब यो 4 वर्ष भयो भने अब मलाई भन्नुहोस् त, यो 4 वर्षमा अहिले त हामीले भन्न पाउँछौँ सर, अहिले यहाँ कतिवटा अर्डिनरी भनेको यो 4 वर्षमा कतिवटा नर्मल इयर, कतिवटा लिप इयर छ, पहिला त्यो पत्ता लगाऊ। ल भन त बाबु, यो बिचमा 6 र 8 को मतलब 10 को बिचमा एउटा 2008 जुन परेको छ, यो लिप इयर हो कि होइन? हो कि होइन? त यसको मतलब मैले यो भन्न पाउँछु बाबु, सर यो 4 वर्षमा 3वटा नर्मल इयर पर्यो भनेको 3वटा अर्डिनरी इयर पर्यो, 3 ordinary year, 3 ordinary year र 3 अर्डिनरी इयर एउटा के पर्यो सर? एउटा लिप इयर पर्यो। अब तपाईँले भन्नुहोस् त, एउटा अर्डिनरी इयरमा कतिवटा अड डे? एउटा अर्डिनरी इयरमा कतिवटा अड डे? एउटा। त number of odd day in 3 ordinary year is number of odd day कति हुन्छ यहाँ बाबु?
3।
Number of odd day equal to 3 हुन्छ। किन? मैले भनिसकेको छु, पढाइसकेको छु, एउटा अर्डिनरी इयरमा एउटा अड डे त 3वटा अर्डिनरी इयरमा 1 इन्टु 3 अड डे। ल भन, एउटा लिप इयरमा number of odd day, number of odd day कति हुन्छ बाबु भन? Number of odd day equal to 2 हुन्छ।
2।
त अहिले एउटा मात्रै लिएको छ भने 2। ल भन, अब यो अड डेलाई जोड त, 3 प्लस 2 कति हुन्छ बाबु भन? यो अड डेहरूलाई जोड, यो अड डेलाई जोड, 3 प्लस 2 कति हुन्छ भन?
5।
3 प्लस 2 कति हुन्छ?
5।
त यो अड डेको सम लियो, यहाँ माथिमा म लेखिरहेको छु, बुझ्न कोसिस गर्नु। 3 प्लस 2 इक्वल टु 5। बाबु यो 5 भनेको यो जुन अड डेको सम लिए, के लिए? अड डेको सम लिए, सम है, अड डेको सम लियो भने 3 प्लस 2 5 भयो। के अब मलाई भन त, आजको दिन, अब भन त, यो 5 आयो भने लेस देन 7 छ, टेन्सन भएन। अब हेर, दिएको छ 6 को, सोधेको छ 10 को। 6 को रेस्पेक्टमा 10 भनेको पास्ट कि फ्युचर भन?
फ्युचर।
फ्युचर। त फ्युचर भयो भने जति अड डेको सम आयो त्यतिलाई जोडिदिनुहोस्। ल भन्नुहोस्, सन्डे प्लस 5 गर्दा भनेको 1 प्लस 5 is 6। 6 कसको कोड हो बाबु? फ्राइडे।
Friday.
त यो क्वेसन अनुसार एन्सर के हुन्छ? Friday is the correct answer. के कुरा बुझ्नुभयो कि नै? सुन्नुहोस्, अब म फेरि भनिरहेको छु, एकदम ध्यान दिएर सुन्नुहोस्। यदि डेट र अहिले डेट र मन्थ सेमवाला प्याटर्नमा गइरहेको छौँ हामी है, अहिले डेट र मन्थ सेमवाला प्याटर्नमा गइरहेको छौँ, एकदम ध्यान दिएर सुन्नुहोस्। अब भन्नुहोस्, अहिले डेट र मन्थ सेम छ, इयरको ग्याप एकभन्दा बढी छ, त यो बिचको ग्यापमा कतिवटा इयर छ त्यो डाइरेक्ट यसरी यदि प्याटर्न अगाडि अनुसार बनाउनुहुन्छ भने के आउँछ? 2006 टु 2007, फेरि 2007 टु 2008, फेरि आउँछ 2008 टु 2009, हो कि होइन? फेरि आउँछ 2009 टु 2010। यति गर्नु छैन हामीलाई, पहिला के हेर्ने? इयरको ग्याप कति त 4। टोटल नम्बर अफ इयर्स भनेको ग्याप यहाँ चाहिँ मैले लेखिदिएँ, ग्याप लिएँ है म यहाँ ब्राकेटमा, अनि बुझ्नुहुन्छ। यो दुईटा वर्षको ग्यापमा कति छ? 4 वर्ष। तर यो बिचमा हेर्नु, के कुनै लिप इयर छ? छ। के हुन्छ? 2008। तर यो लिप इयर बिचको हेर्दाखेरि बाबु एउटा कुरा अझै हेर्नु होला कि यसको फेब्रुअरी 29 यो बिचमा पर्छ, परेको छ भने लिप इयरमा काउन्ट गरेँ। सर एउटा लिप इयर भयो त अब तपाईँले बुझ्न सक्नुहुन्छ 3वटा अर्डिनरी एउटा लिप 4 वर्षमा, त एउटा अर्डिनरी इयरमा एउटा अड डे, 3वटामा 3, एउटा लिप इयरमा 2, 3 प्लस 2 5। त दिएको छ कसको, सोधेको छ कसको, त्यो अनुसार लगाएर जोडिदिने। पास्ट कि फ्युचर हो? फ्युचर हो भने जोड्ने, पास्ट हो भने घटाउने, हो कि होइन? कुरा बुझ्नुभयो? बुझ्नुभयो कि नै?
Yes sir.
अब मलाई एउटा कुरा भन्नुहोस् त बाबु, अलिकति म थोरै तपाईँहरूलाई सोच्नको लागि चाहिँ अलिकति मैले भनिसकेको छु थ्योरीमा, थाहा होला तपाईँहरूलाई। यदि मैले कम्पेयर गरिरहेको छु तपाईँहरूलाई थाहा होला, एउटा अर्डिनरी इयरलाई, एउटा अर्डिनरी इयर र एउटा लिप इयर, किन मैले यो अहिले फेरि रिकल गराइरहेको छु, तपाईँहरूको क्यालकुलेसन फास्ट हुन्छ इक्जाममा। सुन्नुहोस् ल, मलाई भन्नुहोस् बाबु, एउटा अर्डिनरी इयरमा नम्बर अफ अड डे कति भन्नुहोस् तपाईँहरू?
1।
नम्बर अफ अड डे कति हुन्छ भन?
1।
1 हुन्छ। एउटा लिप इयरमा number of odd day, Number of odd day कति हुन्छ बाबु भन छिटो?
2।
अड डे इक्वल टु 2 हुन्छ।
2।
अब मलाई एउटा कुरा भन्नुहोस् त, यो 1 भन्दा यो 2 कतिले बढी छ?
1।
कतिले बढी छ?
एकले बढी छ, एकले बढी छ। कसरी? अब सुन्नुहोस् त, यसको मतलब मलाई एउटा कुरा भन त बाबु, यो यदि लिप इयर भएको कारण नै तपाईँको एकले बढी भयो, यसको मतलब यो 2 भनेको 1 प्लस 1 हो कि होइन? हो? यसलाई भन्न पाइन्छ कि पाइँदैन?
हो। पाइन्छ।
पाइन्छ। अब सपोज मानौ, एक मिनट मानौ, म किन यो तरिका सिकाइरहेको छु ल भन्नु त बाबु। अहिले एउटा अर्डिनरी इयरको कम्पेयरमा चाहिँ यसलाई कम्पेयर गरेँ, अर्डिनरी इयर मानेर भने अर्डिनरी इयरभन्दा एकले बढी भनेको यो 1 एक्स्ट्रा एड गर्यो। तर अब मानौ सपोज मैले तपाईँलाई दिन्छु 4 इयर्स, सुन यो को त्यो गर्ने है, ल भन, मैले डाइरेक्ट अब बाबु तपाईँलाई दिन्छु 4 इयर्स। यो 4 इयर्स भनेको के हो? 1 टु 4 हो। त मैले यहाँ नम्बर अफ अड डे निकाल्न भन्छु भने तपाईँले पहिला के लेख्नुहुन्छ? जति वर्ष छ त्यति नै। सुन, नम्बर अफ अड डे निकाल्नको लागि, नम्बर अफ अड डेको लागि अलिक फास्ट क्यालकुलेसन गर्नको लागि पहिला जति वर्ष दिएको छ त्यति नै लेख्ने। तर अब मलाई भन त यो बाबु यो 4 वर्षमा कतिवटा चाहिँ लिप इयर छ भन? कतिवटा लिप इयर छ? 4 भनेको 1 के हो? लिप इयर हो। त एउटा लिप इयर भएको कारणले 1 एक्स्ट्रा एड गरिदिने। के गर्ने? 1 एक्स्ट्रा एड गरिदिने। किन? Due to 1 leap year, due to 1 leap year, 1 leap year. मैले यो कुरा पनि पढाइसकेको छु, तपाईँहरूलाई थाहा होला है। त ल भन, 4 प्लस 1 कति भयो? 5। ल भन, एक यो 5 अड डे भयो कि भएन? के लेस देन, हेर क्यालकुलेसन गर्दा लेस देन 7 आयो भने त्यही एन्सर हो कि होइन? ल भन त। भनेको यहाँबाट के बुझ्यौँ हामीले? सर जति वर्ष दिएको छ त्यति नै पहिला लेखिदिने, तर जतिवटा लिप इयर छ त्यति एक्स्ट्रा एड गरिदिनु हो। सल्भ गरेर यदि लेस देन 7 छ भने ठिक छ, यदि मानौ 7 या 7 भन्दा बढी छ भने डिभाइड बाई 7 गरिदिनुहोस्। के यो तरिका मैले पढाइसकेको छु, हो कि होइन भन? हो कि होइन?
हो सर।
त मानौ सपोज अब तपाईँहरूको मनमा होला सर ल ठिक छ, अब मैले तपाईँलाई भने मलाई भन्नुहोस् 10 इयर्समा नम्बर अफ अड डे, सुन, 10 इयर्समा मैले सोधेँ तपाईँहरूलाई नम्बर अफ अड डे कति हुन्छ, सुन्नुहोस् एकदम ध्यान दिएर, नम्बर अफ अड डेज भने ल मलाई भन्नु बाबु, अहिले 10 लेखेको छ भने हामीले के लेख्छौँ?
हजुर सर।
10 इयर्स दिएको छ भने 10 नै लेख्छौँ, तर अहिले फाइनल क्यालकुलेसन भएको छैन, सुन्नुहोस्। प्लस ल मलाई बाबु 10 इयर्समा कतिवटा लिप इयर छ भन? 4ले डिभाइड गरेर क्वोसेन्ट कति आउँछ? 2। 4 2 जा 8 भनेको एउटा 4 वर्ष सर, फोर्थ इयर, एउटा एट्थ इयर, दुईटा लिप इयर। त यदि दुईटा लिप इयर भयो भने 2 एक्स्ट्रा एड गरिदिने। के गरिदिने? 2 एक्स्ट्रा। किन? Due to 2 leap year, due to 2 leap year, 2 leap year भनेको 10 इयर्ससम्ममा दुईवटा लिप इयर छ, त्यही भएर 2 एक्स्ट्रा एड गरिदिए। भनेको अब भन्नुहोस् 10 प्लस 2 12। के भयो? यो 12 भनेको लेस देन 7 हो के? 12 भनेको लेस देन 7 हो भन?
होइन।
होइन भने के गरिदिने? Divide by 7। ल भन, डिभाइड बाई 7 गर्दा रिमाइन्डर कति आयो बाबु भन त? 5 आयो।
5।
त यही 10 इयर्समा 5 अड डेज हुन्छ बाबु। के कुरा बुझ्नुभयो अब?
Yes sir.
हो। तर यो तरिका तपाईँहरूले कसको लागि एप्लाई गर्ने? लेस देन 100को लागि मात्रै, र मोर देन 100को लागि पनि सिकाएको छु। अब क्वेसन आउँछ भने त्यहाँ फेरि एक्सप्लेन गर्छु, हुन्छ? अब हेर्नुहोस्, के कुरा बुझिराख्नु भएको छ कि नै भन्नुहोस् सबै जनताले।
Yes sir.
ल अब हेर्नुहोस् त, अब यो क्वेसनलाई अब सर यति गर्ने, अब कसरी फास्ट गर्ने त्यो कुरा सिकौँ, एक लाइनमा कसरी गर्ने त्यो सुनको एकदम। ल भन्नु त बाबु, अहिले तपाईँले यो कम्पेयर गर्नु, के डेट र मन्थ सेम छ? सेम छ सर, नो प्रब्लम। ल भन, इयरको ग्याप कति छ बाबु भन त, अहिले कति छ?
4।
4।
4 इयर्स छ। ल ठिक छ, मैले यसरी लेख्छु डाइरेक्ट 4 इयर्स क्वेसन पढेर। त ल भन बाबु, 4 इयर्समा मलाई के निकाल्नु छ? अड डे। 4 इयर्स दिएको छ भने 4 लेख्छु, तर प्लस कति गर्ने? पहिला यहाँ पनि हेर्ने, के यो बिचमा लिप इयर छ? छ सर, 2008 वाला भनेको यो 4 इयर्समा एउटा लिप इयर छ सर, त त्यही भएर 1 एक्स्ट्रा एड गरिदियो, 4 प्लस 1 5। ल दिएको कसको छ, सोधेको कसको छ, त्यति एड गरिदियो, भइहाल्यो। ल भन, यति पनि गीत गाउनु पर्छ?
पर्दैन।
के पर्छ बाबु भन?
पर्दैन।
सर अघिको मैले त्यो बुझेन, त्यो के हो त्यो?
कुन बाबु?
अघिको स्लाइड सर।
यो
त्यो 10 इयर्स वाला, 10 इयर्स वाला।
अब सुन त बाबु, यहाँ सुन, अहिले मलाई भनौँ, मैले भने 10 इयर्समा नम्बर अफ अड डे, त मैले तपाईँलाई के भने जति इयर्स लेखेको छ, यो अहिले जति पढाइरहेको छु यो लेस देन 100को लागि हो। कसको लागि हो? लेस देन 100को लागि हो, भनेको 99 इयर्ससम्मको लागि मात्रै। त जति इयर्स लेखेको छ त्यति नै लेख्ने अड डेको लागि।
ल भन, 10 इयर्समा बाबु लिप इयर कतिवटा हुन्छ? त हामीले फोरले डिभाइड गरेर चेक गर्छौँ। त ल भन, फोरले डिभाइड गरेर चेक गर्दा फोर टू जा एट भनेको क्वोसेन्ट कति आयो? टू। त यो टू भनेको के हुन्छ? नम्बर अफ लिप इयर हुन्छ, हो कि होइन भन? हुन्छ कि हुँदैन भन?
हो सर।
हो। त यो दुईवटा लिप इयर भएको कारणले टू एक्स्ट्रा एड गरिदिए। 10 प्लस टू कति भयो? 12। के बाबु, अड डे त जहिले पनि लेस देन सेभेन हुन्छ। के यो लेस देन सेभेन हो 12? होइन। डिभाइड बाई सेभेन, रिमाइन्डर कति आयो? फाइभ। त फाइभ अड डेज हुन्छ। के अब कुरा बुझ्नुभयो?
Yes, sir.
अब मानौ फेरि म तपाईँहरूलाई भनिरहेको छु एउटा कुरा, अझै हेर्नुहोस् त एकदम ध्यान दिएर। अब हेर्नुहोस् त, अब सपोज मैले तपाईँहरूलाई भने कि 29 इयर्समा कतिवटा अड डे हुन्छ, 29 इयर्समा total number of odd day कति हुन्छ है? क्वेसन हो, total number of odd day, total number of odd days कति हुन्छ, total number of odd days। सुन्नुहोस् एकदम ध्यान दिएर। अब मलाई भनौँ, यो 29 छ भने कति लेख्छौ? 29 नै लेख्छौ। तर मलाई भन बाबु, 29 इयर्समा लिप इयर कतिवटा? त फोरले डिभाइड गरेर चेक गरौँ। 29, 29लाई फोरले, त हेर त, फोर सेभेन जा 28 भनेको कति आयो?
चारवटा।
सेभेन। त यसको मतलब क्वोसेन्ट सेभेन आयो भने कतिवटा लिप इयर? सेभेनवटा। त हामीले के गरिदिन्छौँ? एक्स्ट्रा सेभेन एड गरिदिन्छौँ, सेभेन एक्स्ट्रा। किन? Due to seven leap year। त ल भन, 29 प्लस सेभेन कति भयो बाबु भन, कति भयो? 36। के 36 भनेको लेस देन सेभेन हो? होइन। त जब यो 36 भनेको लेस देन सेभेन होइन भने 36 डिभाइड बाई सेभेन, ल भन बाबु, रिमाइन्डर कति आउँछ? सेभेन फाइभ छ 35, वान। त यसको मतलब 29 इयर्समा एउटा अड डे हुन्छ। के कुरा बुझ्नुभयो? के कुरा बुझ्नुभयो कि नै?
बुझ्नुभयो सर।
सबै जनताले बुझ्यो। अब यो अब पहिलाको जस्तो यो नगर्ने, 29 इयर्समा सर 22वटा अर्डिनरी इयर, सेभेनवटा लिप इयर, यसरी गरेर अब क्यालकुलेट नगर्ने। अब तपाईँहरू कसरी गर्नुहुन्छ त्यो कन्सेप्ट मैले पढाइसकेको छु योभन्दा अगाडि, तर नुमेरिकलमा कसरी गर्ने, अब यो तरिकाले गर्ने। अब यो त आउँदैन सर, कसरी भयो त्यो त हुँदैन, किनभने हामीले त डिटेलमा पनि पढाएको छौँ। 29 इयर्समा सर फोरले डिभाइड गरेर 22वटा अर्डिनरी इयर, सेभेनवटा लिप इयर, 22 त भनेको 22 इन्टु वान भनेको 22 odd days, 7 into 2 14, फेरि यो दुइटालाई जोड्छौ अनि डिभाइड बाई सेभेन। त्यति नगर्नु। अब कुरा बुझ्नुभयो? बुझ्नुभयो कि नै?
Yes, sir.
के अरू जनताहरू भन।
हजुर सर।
ल।
यो ग्यापवालामा चाहिँ
अब मेरो के भन्नुभयो?
यो ग्यापवालामा चाहिँ यो कन्सेप्ट एप्लाई गर्ने होइन सर?
होइन, मतलब क्वेसन अनुसार एप्लाई गर्छौँ हामी त। क्वेसनमा त इयर अहिले हेर, अहिले हेर्नुहोस्, जतिखेर डेट र मन्थ सेम, इयरको ग्याप एकभन्दा बढी है, त त्यतिखेर कति वर्षको भयो अहिले ग्याप? 4 वर्ष। 4 वर्षको भयो। के बिचमा लिप इयर छ? छ सर, 2008 एउटा लिप इयर भएको कारणले एक एक्स्ट्रा एड गरिदिने, हेर्ने, यदि लेस देन सेभेन छ ठिक छ, छैन भने डिभाइड बाई सेभेन गर्ने। के भएर हो कि होइन?
हस्।
ल अब सपोज हेर्नुहोस् त, मैले तपाईँहरूलाई एउटा क्वेसन दिएँ, अझै एकदम ध्यान दिएर। मैले भने तपाईँहरूलाई 41 इयर्समा नम्बर अफ अड डेज कतिवटा छ? सुन्नुहोस् एकदम ध्यान दिएर, number of odd day, number of odd day दिए त मलाई भन्नुहोस् नम्बर अफ अड डेज। त अहिले यो 41 छ भने कति लेख्छु? 41 नै लेख्छु। ल भन, 41 इयर्समा कतिवटा लिप इयर, कतिवटा लिप इयर भन त। हामीले 41लाई फोरले डिभाइड गरेर चेक गर्छौँ। त 41लाई फोरले डिभाइड गरेर चेक गर्नुहुन्छ भने क्वोसेन्ट 10 आउँछ कि आउँदैन? आउँछ। त यसको मतलब 10वटा लिप इयर छ। फोर टेन जा 40 हो कि होइन? त 10वटा लिप इयर भएको कारणले हामीले के गर्छौँ? 10 एक्स्ट्रा एड गरिदिन्छौँ। किन 10 एक्स्ट्रा? किनभने due to 10 leap year हो कि होइन?
Leap year.
हो। त यसको मतलब 41 plus 10 is 51। त 51 अड डे, के यो लेस देन सेभेन हो? यो भन्न पाइँदैन। किन? लेस देन सेभेन होइन। त अब 51लाई पनि हामीले केले डिभाइड गरिदिन्छौँ बाबु? सेभेनले। त भन, सेभेन सेभेन जा 49, रिमाइन्डर कति आयो? टू। त यसको मतलब टु अड डेज हुन्छ 41 इयर्समा।
Two.
कुरा बुझ्नुभयो?
Yes, sir.
त्यो 41 प्लस 10 के भन्नुभएको थियो?
त सुन त बाबु, अहिले जति वर्ष भनेको छ त्यति वर्ष नै लेख्ने। कुरा बुझ्नुभयो नि? ल अब 41 इयर्समा कतिवटा लिप इयर छ? त 41लाई फोरले डिभाइड गर्ने, किनभने मैले लिप इयर निकाल्नको लागि मैले तपाईँहरूलाई पढाएको छु डिभाइड बाई फोर हो कि होइन? क्वोसेन्ट जे आउँछ त्यो हुन्छ नम्बर अफ लिप इयर।
रिमाइन्डरसँग यतिखेर मतलब हुँदैन। त यो 41लाई 4ले डिभाइड गर्दा हाम्रो क्वेसन कति आउँछ? 10। त 10वटा लिप इयर भएको कारणले 10 एक्स्ट्रा एड गरेको हो। कुरा बुझ्नुभयो?
सर।
न जस्तै अघि हेर्नुहोस् त, अघि मैले एउटा अर्डिनरी र लिपलाई एड गरेँ भने, कम्पेयर गरेँ भने, अहिले एउटा अर्डिनरी इयरमा एउटा, एउटा लिप इयरमा दुईवटा, त यसको कम्पेरिजनमा एकले बढी हो भने यसलाई 1 + 1 लेख्न पाइन्छ नि त। त्यही भएर जतिवटा लिप इयर हेर्नुहोस्, लेस देन 100 दिएको छ भने जतिवटा लिप इयर त्यति एक्स्ट्रा एड गरिदिनुहोस्। जस्तै मैले तपाईँलाई सोधिदिन्थेँ, सपोज म अहिले चाहिँ तपाईँलाई सोधिदिन्छु, सपोज 82 इयर्समा कतिवटा लिप इयर, हेर्नुहोस् 82 इयर्समा कतिवटा लिप इयर, सुन्नुहोस् एकदम ध्यान दिएर। त अहिले जति वर्ष भनेको छ त्यति नै लेख्ने, 82 नै, प्लस 82 इयर्समा कतिवटा चाहिँ लिप इयर छ त 82 डिभाइड बाई 4, 4 20 छ, त 20वटा लिप इयर, त 20 एक्स्ट्रा एड गरिदिने। 82 प्लस 20 कति हुन्छ? 0 2 2 8 2 10, 102। त के यो लेस देन 7 हो? होइन, लेस देन 7 होइन भने 7ले डिभाइड गर्नुहोस्, 102लाई 7ले डिभाइड गरिदिनुहोस्, 7 1 जा 7 भनेको 3 आयो, 2 आयो, हो कि होइन? 7 4 जा 28, त कति भयो? 4 आयो रिमाइन्डर, त 4 अड डेज हुन्छ यहाँ। के कुरा बुझ्नुभयो अब?
सर कति बेला स्टार्ट भएको सर?
Yes, sir.
हजुर, यो चाहिँ 9:05मा।
कति बेला स्टार्ट?
सुन, भनेको अहिले के गर्यौ? 7 1 जा 7, 3, यो 2 बोलायो, 7 4 जा 28, रिमाइन्डर 4, त भनेको कति हो अड डेज हुन्छ? 4 अड डेज हुन्छ। त भनेको हामीले पढेको छौँ जहिले पनि अड डेको भ्यालु के हुन्छ? लेस देन 7 हुन्छ, हो कि होइन? ल, अब अर्को क्वेसनतिर जाँदा हुन्छ?
हुन्छ।
ल, अब अर्को क्वेसन लेख्नुहोस् त यही कन्सेप्ट अनुसार। हेर्नुहोस् त क्वेसन के छ। First March 2008 was Saturday, which day was it on 1st March 2002? सुन, केही फरक पर्दैन, क्वेसनबाट डर्नु पर्दैन हामीले। सिटी। ल, अब अप्सन छ यसको थर्सडे, अनि अर्को छ फ्राइडे, त्यसपछि स्याटरडे, त्यसपछि सन्डे। ल भन, पहिला चाहिँ यो हेर्ने, डेट र मन्थ सेम छ? सेम छ। Sir 1 March 2008, 1 March 2002, date र मन्थ सेम सेम। इयरको ग्याप कति छ? 8 र 2 लियो भनेको एकभन्दा बढी छ। तर मलाई भन्नुहोस्, पहिला 2 आउँछ कि पहिला 8 आउँछ त्यो भन्नुहोस्। पहिला 2 आउँछ कि पहिला 8 आउँछ?
2। 2।
2 आउँछ। त जुन पहिला आउँछ त्यसलाई माथिमा लेख्नुहोस्। 2002 मार्च 1 हामीलाई फाइन्ड आउट गर्न दियो, तर सोध्यो कसको? 2008 मार्च, सरी यो सोध्यो, दिएको कसको छ? मार्च 1 स्याटरडे दियो, हो कि होइन? यो दियो। अब मलाई निकाल्नु छ, पहिला म यो हेर्छु। अब मलाई भन, इयरको ग्याप कति? इयरको ग्याप कति भन?
छ। छ।
6।
है।
इयरको ग्याप कति हुन्छ?
6 सर।
इयरको ग्याप तपाईँको कति हुन्छ? 6 इयर्स। तर अब हेर, सुन एकदम ध्यान दिएर। अब धेरैजनाले के भन्नुहुन्छ, सर यहाँ त अहिले 6 इयर्समा त एउटा लिप इयर मात्रै हुन्छ। तर मैले तपाईँहरूलाई के भनेको छु, क्वेसन पनि थोरै हेर्नु। अब किन क्वेसन हेर्नु पर्यो? अब सुन्नुहोस्, अहिले मलाई भन्नुहोस् त बाबु, यो 2002 पछि 2004 भनेको लिप इयर हो कि होइन यसको? हो।
हो।
त यो 2004 को फेब्रुअरी 29 यहाँ पर्छ कि पर्दैन?
यस।
पर्छ।
पर्छ।
तर मलाई भन, अहिले 2008 पनि लिप इयर हो कि होइन?
हो।
हो। के यसको पनि फेब्रुअरी 29 बिचमा छ कि छैन?
छ।
छ। यसको मतलब अहिले यहाँ दुईवटा लिप इयर भयो, बुझ्नुभयो?
सर, सर त्यो म फेब्रुअरीमा कन्फ्युज भइहाल्छु सर।
हो। यदि मानौ के ल सुन, फेब्रुअरी 29लाई लिएर लिप इयर हुन्छ कि हुँदैन? हुन्छ।
Yes sir.
त ल मलाई भन, अहिले 2002 पछि यो 8 को बिचमा हेर्छु, 2004 लिप इयर हो कि होइन? हो।
हो सर।
2004 लिप इयर हो त यसको फेब्रुअरी 29 त यहाँ पर्छ नि। तर मलाई भन त, यो 2008को पनि त यहाँ फेब्रुअरी 29 यहाँ पर्छ नि।
Yes sir, दुईटा
किनभने यो फेब्रुअरी 29 कम्प्लिट भएर बल्ल मार्चमा इन्ट्री गर्नुहुन्छ नि। हो?
Yes sir.
त भनेको मतलब यहाँ दुईटा, नत्र धेरैजनाले के भन्छन् थाहा छ सर, 6 इयर्समा चाहिँ हाम्रो 5वटा अर्डिनरी इयर एउटा लिप इयर मात्रै हुन्छ। तर यो त 6 इयर 1 to 6 लिएको भए, तर एकर्डिङ टु क्वेसन अहिले हाम्रो दुईवटा लिप इयरको फेब्रुअरी 29 यहाँ बिचमा छ भनेर यहाँ दुईवटा लिप इयर बुझ्नु पर्यो। कुन कुन? अहिले 2004को फेब्रुअरी 29 यहाँ छ यो क्वेसनमा, र त्यसपछि 2008को पनि फेब्रुअरी 29 छ भने हामीले यो बुझ्छौँ यहाँ दुईवटा लिप इयर छ। कतिवटा? दुईवटा लिप इयर छ भने अब भन, अब यो 6 इयर्समा चाहिँ नम्बर अफ अड डे यहाँबाट के बुझ्यो सर? यहाँ चारवटा अर्डिनरी इयर भयो अहिले, चारवटा अर्डिनरी इयर र चाहिँ अहिले दुईवटा लिप इयर भयो। किन दुईवटा लिप इयर? किनभने अहिले 2008को पनि यहाँ फेब्रुअरी 29 छ, त्यो भएर। त ल भन, चारवटा अर्डिनरी इयरमा 4 इन्टु 1 भनेको 4 अड डेज, दुईवटा लिप इयरमा 2 इन्टु 2 भनेको 4 अड डेज यहाँ पनि भयो कि भएन? ल भन, 4 प्लस 4 कति भयो? 8 भयो। 4 प्लस 4 8 भयो। त मलाई भन बाबु, यो टोटल अड डेज 8 आयो, के यो लेस देन 7 हो? होइन, less than 7 divide by 7, remainder कति आउँछ? 1 आयो। यो भयो फाइनल्ली। त अब मलाई भन, दिएको छ 8को, सोधेको छ 2को, 8को रेस्पेक्टमा 2 भनेको पास्ट कि फ्युचर? पास्ट कि फ्युचर भन?
फ्युचर पास्ट।
पास्ट। त अब पास्ट भयो भने जति यो रिमाइन्डर आयो यो लास्टमा त त्यति माइनस गरिदिनुहोस्। स्याटरडे माइनस 1 भनेको एन्सर के जान्छ ल भन त? फ्राइडे। त according to question our answer is Friday. अब यहाँबाट हामीले के सिक्यौँ त्यो कन्क्लुजन सिकौँ पहिला है। यसलाई मैले डाइरेक्ट पनि गर्न सक्थेँ, तर अहिले तपाईँहरूलाई बुझाउनको लागि पहिला मैले के हेर्छु बाबु, तपाईँहरूले के हेर्नुहुन्छ पहिला 2002 देखि 8सम्मको ग्याप कति? 6 इयर्स। ल ठिक छ सर, 6 इयर्स। अब डाइरेक्ट ल भन्नु, 6 इयर्समा अड डे निकाल्दा जति वर्ष लिएको छ त्यति वर्ष हो कि होइन? तर यो 6 इयर्स मात्रै लेखेर दिएको भए मैले 6 प्लस एउटा लिप इयर छ भने 1 एक्स्ट्रा एड गरिदिन्थेँ। तर अहिले क्वेसनको अनुसार मलाई त 2004को फेब्रुअरी 29 यहाँ छ, 2008को 29 यहाँ छ, फेब्रुअरी 29 बिचमा भनेको दुईटा लिप इयर भयो भने त्यही भएर मैले 2 एक्स्ट्रा यहाँ एड गरिदिएँ। किन? क्वेसन अनुसार दुईवटा लिप इयर यहाँ परेको छ। कोही अनुसार? क्वेसन अनुसार, according to question, according to question. त 6 प्लस 2 कति भयो? 8 भयो। 8 लेस देन 7 हो होइन? Divide by 7, remainder equal to 1। ल भन त, के 10 सेकेन्ड पनि लाग्छ गर्न? अब रिमाइन्डर 1 आयो, दिएको छ 8को, सोधेको छ 2को, पास्ट हो त स्याटरडे माइनस 1, रिमाइन्डर त्यही फ्राइडे आन्सर। के कुरा बुझ्नुभयो? मैले यहाँ किन 2 एक्स्ट्रा एड गरेँ मेन कुरा त्यो बुझ्नुभयो कि नै त्यो भन्नुहोस् मलाई।
यस सर, दुईटा लिप इयर आएर।
हो त कि यहाँ के छ? दुईवटा लिप इयर छ, त्यही भएर दुईवटा लिप इयर भएर पनि यसको फेब्रुअरी 29 यो बिचमा छ, त्यो भएर कुरा बुझ्यो?
सर योभन्दा अगाडिको क्वेसनमा त्यहाँ फेब्रुअरी आएन लिप इयरमा, त्यहाँ पनि आउँथ्यो।
न, अरे बाबु यहाँ सुन त, कुन क्वेसनमा तिमीले कुनको क्वेसन भन्यो यो? त अब सुन यहाँ हेर त, अहिले 6 पछि त 8 मात्रै लिप इयर हो नि त हाम्रो, हो कि होइन?
Yes sir.
त अहिले त एउटा मात्रै लिप इयर पर्यो नि त यहाँ। यहाँ त अहिले दुईवटा लिप इयर परेको छ, यहाँ हेर न तिमी। अहिले मानौ सपोज अहिले चाहिँ म 2002 जनवरी 1 भनिदिन्थेँ र 2008 जनवरी 1 भनिदिन्थेँ यहाँ, त अहिले 2 फेरि लिन पाउँथेन। किन? किनभने यो 2008 को फेब्रुअरी 29 त यहाँ आएन नि, आएन भने हामी लिन पाउँदैनौँ। कुरा बुझ्नुभयो अब?
Yes sir.
हो, ल अर्को क्वेसनतिर लागौँ त एकपल्ट। सबै टाइपको क्वेसन आइहाल्छ, टेन्सन नलिनुहोस्। क्वेसन हेर्नुहोस्, अब मेरो क्वेसन हो, if the first day of the year, first day of the year other than the leap year, other than the leap year, Leap year was Friday, then which day was the last day of the year? Of the year. So A number, B, C, D चाहिँ के हो? मन्डे अनि चाहिँ फ्राइडे, त्यसपछि स्याटरडे, त्यसपछि सन्डे। सुन अब एकदम ध्यान दिएर सुन। अब मलाई के भन्यो क्वेसनले कि if the first day of the year other than the leap year, other than the leap year was Friday, then which was the last day of the year? अब मलाई सुन त, एउटा कुरा भन, मैले थ्योरीमा तपाईँलाई पढाइसकेको छु, हो कि होइन भन? जब चाहिँ मैले भनेको थिएँ थ्योरीमा डिफरेन्स बिट्विनको पोइन्ट नम्बर 6, अहिले भन्यो other than the leap year. जब यो अदर द्यान लिप इयर भनेको यो अर्डिनरी इयर हो, हो कि होइन भन?
Yes sir.
यो अर्डिनरी इयर हो भने मलाई एउटा कुरा भन त, यो अर्डिनरी इयर भयो भने, अर्डिनरी इयर भयो भने मैले पढाएको छु तपाईँहरूलाई के फर्स्ट डे, यदि त्यसको first day that is January 1 यदि सन्डे हुन्छ भने लास्ट डे पनि सन्डे नै हुन्छ कि हुँदैन?
Yes sir.
अनि भन त, यदि चाहिँ लिप इयर आयो भने के हुन्छ? यदि लिप इयरको फर्स्ट डे र लास्ट डेको रिलेसन के छ भन?
-1 गर्ने सर।
के गर्ने?
-1।
केबाट -1 गर्ने भन?
जुन प्रेजेन्ट डे हुन्छ त्योबाट -1 गरिदिनु।
केबाट? क्वेसन अनुसार हेर्ने।
मतलब जुन डे दिएछ क्वेसनमा जुन डे दिएछ त्योबाट -1 गर्ने अनि जुन कोड आउँछ त्यही होइन?
होइन, हेर्नुहोस्, मैले तपाईँहरूलाई डिफरेन्स बिट्विनमा पढाएको छु। यहाँ हेर्नुहोस् त, एकदम ध्यान दिएर, तपाईँहरूलाई मैले डिफरेन्स बिट्विनमा पढाइसकेको छु। त्यो कुरा रिकल गरौँ पहिला।
सर, यो थ्योरी क्लास र यो न्युमेरिकल क्लास चाहिँ छुट्टा छुट्टै हुन्छ?
होइन, यो पहिल्यै भइसकेको छ। यहाँ थ्योरी पनि एक्सप्लेन हुन्छ भने यहाँबाट पढ्दा पनि हुन्छ। म सबै एक्सप्लेन गर्छु, टेन्सन नल्याऊ। त यहाँ मैले यहाँ डिफरेन्स हेर्नुहोस् त, मैले यो भने हो। यहाँ हेर्नुहोस्, यो पोइन्ट हेर्नुहोस्, के भनेको थिएँ? यदि कुनै पनि अर्डिनरी इयर छ, त्यसको फर्स्ट डे यदि सन्डे पर्यो भने लास्ट डे पनि सन्डे थियो। यदि लिप इयरको फर्स्ट डे सन्डे छ भने लास्ट डे के हुन्छ? एक प्लस हुन्छ। भनेको last day equal to first day plus one। तर अर्डिनरी इयरको केसमा first day equal to last day। त त्यही सेम क्वेसन त हो त्यही थ्योरीमा। हेर त, if the first day of the year other than the leap year भनेको लिप इयर बाहेक भनेको लिप इयर होइन, other than the leap year भन्यो भनेको त्यो इयर कुन हो? Ordinary year. Ordinary इयरको मलाई फर्स्ट डे दियो बाबु, के फर्स्ट डे इक्वल टु के दियो? फ्राइडे दियो भने अब मलाई भन त बाबु, अब लास्ट डे के हुन्छ? ल भन, लास्ट डे के हुन्छ?
स्याटरडे। स्याटरडे।
लास्ट डे कसरी स्याटरडे हुन्छ?
Saturday sir.
Friday.
Friday नै।
फ्राइडे नै हुन्छ। के हुन्छ?
ए अर्डिनरी इयरको नि सर, फ्राइडे नै हुन्छ।
फ्राइडे नै हुन्छ। तर यदि मानौ यही क्वेसन मेरो लिप इयरको केसको भएको भए, यदि मानौ यही क्वेसन सेम मैले लिप इयरको केसमा दिन्थेँ, सुन, लिप इयरको केसमा दिन्थेँ भने, यदि लिप इयरको केसमा मैले भन्थेँ तपाईँलाई फर्स्ट डे यदि तपाईँको चाहिँ फ्राइडे छ भने अब मलाई भन्नुहोस् त, लास्ट डे के हुन्थ्यो? एक प्लस गरिदिन्थ्यो।
स्याटरडे हुन्छ।
के गरिदिन्थ्यो? Last day equal to Friday plus one भनेको के हुन्छ? स्याटरडे हुन्छ। के हुन्छ? स्याटरडे हो। यदि लिप इयरको बेला केस भएको भए लास्ट डे हुन्थ्यो, स्याटरडे हुन्थ्यो। तर अहिले त के छ? अर्डिनरी इयर, त्यही भएर last day equal to first day नै हुन्छ। के गर्न सकिन्छ अब यस्तो क्वेसन?
Yes sir.
Sir, मैले त बुझ्दै बुझिनँ हौ।
ल सुन्नुहोस्, तपाईँहरूलाई मैले पढाएको थिएँ, सुन त, यदि कुनै पनि अर्डिनरी इयर छ, यदि कुनै पनि अर्डिनरी इयर हो कि होइन? अर्डिनरी इयर र कुनै पनि लिप इयर छ, के छ? लिप इयर छ भने मैले यहाँ भनेको थिएँ। ल मलाई भन्नुहोस्, कुनै पनि अर्डिनरी इयरको फर्स्ट डे तपाईँको कति गते हुन्छ? जनवरी 1 हुन्छ, जनवरी 1। लास्ट डे कुन दिन हुन्छ? डिसेम्बर 31, डिसेम्बर 31 हुन्छ। भने यहीँ पनि त्यही हुन्छ, फर्स्ट डे कति गते हुन्छ? जनवरी 1। अनि लास्ट डे कति, लास्ट डे के हुन्छ? डिसेम्बर 31, डिसेम्बर 31। सुन, यदि कुनै पनि अर्डिनरी इयर छ, त्यसको फर्स्ट डे यदि सन्डे पर्यो मानौ भने लास्ट डे पनि सन्डे नै हुन्छ। भनेको मतलब यहाँबाट यो भन्न सक्छौ, अर्डिनरी इयरमा sir first day equal to last day भन्न पाइन्छ। कुरा बुझ्नुभयो? यो थ्योरीमा पढेको डिफरेन्स बिट्विन। यदि कुनै पनि लिप इयर छ, त्यसको फर्स्ट डे यदि सन्डे पर्यो भने लास्ट डे एक दिन बढी हुन्छ, भनेको मन्डे हुन्छ। भनेको यहाँ यो भन्न पाइन्छ, last day equal to first day plus one। के अब कुरा बुझ्नुभयो कि नै? ल भन्नुहोस्, अब बुझ्नुभयो?
सर, अब चाहिँ बुझ्यो। यो थ्योरी पढ्नुपर्ने रहेछ।
हो त, त्यो चाहिँ अगाडिमा पढ्नु पर्यो है, छुटेको छ त्यो क्लास। ल सुन्नुहोस्, अब हेर्नुहोस् त, अब तपाईँको यो क्वेसन के हो हेर्नुहोस् त। If the first day of the year, ब्राकेटमा लेखिदियो अदर देन लिप इयर। जब त्यो लिप इयर होइन भने कुन इयर हो? Ordinary year. Ordinary इयरको फर्स्ट डे मलाई के दियो? फ्राइडे। त लास्ट डे पनि के हुन्छ? फ्राइडे नै हुन्छ, हो कि होइन? ल अब अर्को क्वेसन हेर्नुहोस् त। अब अर्को क्वेसन तपाईँहरूले आफै एन्सर भनिदिनुहुन्छ मलाई। अब अर्को क्वेसन के छ? If the first day of the leap year was Saturday, then which day was the last day of the year, yeah of the year, of that year only बुझ्नु पर्यो है। A B C D option छ, Monday, Saturday, Sunday अनि फ्राइडे। सुन, अब क्वेसन पढ, एकदम ध्यान दिएर हेर के भन्यो। If the first day of the leap year was Saturday, भनेको कुनै पनि लिप इयर छ, त्यसको फर्स्ट डे के छ? स्याटरडे। र त्यही इयरको लास्ट डे सोध्यो भने अब मलाई भन त, स्याटरडेमा +1 गर्नुहुन्छ कि गर्नु हुँदैन? गर्नुहुन्छ। ल सुन, यदि कुनै पनि लिप इयरको फर्स्ट डे यदि स्याटरडे छ भने लास्ट डे के हुन्छ? एक दिन अगाडि भनेको स्याटरडे +1 भनेको सन्डे हुन्छ। अब यदि मानौ मैले तपाईँहरूलाई यो पनि सोध्न सक्छु, यदि कुनै पनि लिप इयर छ, लिप इयरको केस लिए, लिप इयर छ, त्यसको यदि मैले लास्ट डे दिएँ बाबु, के दिएँ? लास्ट डे दिएँ। यदि लास्ट डे त्यसको फ्राइडे छ भने यही इयरको फर्स्ट डे के हुन्छ मलाई भन त? यसको फर्स्ट डे के हुन्छ भन मलाई?
थर्सडे।
हो, यो होइन कि जहिले पनि सर +1 +1। यहाँ अहिले लास्ट डे तपाईँलाई दियो, फर्स्ट डे सोध्यो भनेको चाहिँ हामीले त के पढायो sir? Last day equal to first day plus one। के पढेको? First day plus one। तर अहिले त मलाई के दिइहालेको छ? Last day. त लास्ट डेबाट फर्स्ट डे, अब भन त, यो वान यतातिर आउँछ भने माइनस हुन्छ कि हुँदैन? हुन्छ। त यहाँबाट हामीले भन्न सक्छौँ sir, first day equal to last day minus one भनेको Friday minus one। Friday minus one गर्दा के हुन्छ बाबु? थर्सडे हुन्छ। के कुरा बुझ्नुभयो? अब त यो जहिले पनि नभन्नु कि सर प्लस वानै प्लस वानै गर्छौँ भने, क्वेसन अनुसार हेर्ने चाहिँ, हामीलाई के सोधेको छ, के दिएको छ, त्यो अनुसार चाहिँ हामीले क्यालकुलेट गर्छौँ। कुरा बुझ्नुभयो? अब के यहाँसम्म कन्सेप्ट क्लियर छ कि छैन त्यो भन।
छ सर।
छ। ल, यहाँसम्म क्लियर भयो भने अब चाहिँ हामीले के गर्छौँ केही इम्पोर्टेन्ट कन्सेप्ट पढ्नतिर लाग्छौँ। अब हेर्नुहोस्, अहिलेसम्ममा हामीले कस्तो कस्तो टाइपको क्वेसन सल्भ गर्यो त्यो सिकौँ पहिला है। हामीले अन र आफ्टरवाला केस गर्यौँ, भनेको आफ्टर र बिफोरवाला केस गर्यौँ। त्यसपछि हामीले के गर्यौँ, अड डेहरू निकाल्न थियो त्यो सबै निकाल्यौँ। त्यसपछि इयरको हेर, इयरको ग्याप 1, डेट र मन्थ सेम, त त्यहाँ total number of days method लगाएर हामीले अड डे निकालेर गर्यौँ। यहाँ पनि नम्बर अफ अड डेजकै मेथड लगायो, तर यहाँ चाहिँ हामीले के गर्यो, जब इयरको ग्याप एकभन्दा बढी छ भने इयरको ग्याप हेऱ्यो, तर लिप इयर चेक गर्दाखेरि यो पनि हेऱ्यो, त्यहाँ लिप इयर भए पनि कतिवटा छ र त्यसको फेब्रुअरी 29 बिचमा छ कि छैन त्यो पनि हेऱ्यो, र त्यो तरिकाले पनि तर अड डे नै निकालेर हामीले क्वेसन सल्भ गरिरहेछौँ, हो कि होइन? ल, अब हामीले केही इम्पोर्टेन्ट कन्सेप्ट पढ्छौँ है, टु फाइन्ड आउट the के exact day of the given डेटको लागि। भनेको डाइरेक्ट अब तपाईँहरूलाई मैले भनिदिन्छु, ल भन्नुहोस् 23rd January 2015 कुन दिन हुन्छ त्यसको लागि। अब डाइरेक्ट मानौ मैले लेखिदिन्छु 14th February अनि चाहिँ 2002 कुन दिन परेको थियो त्यो निकाल्नको लागि, त्यसको लागि चाहिँ हामीले केही इम्पोर्टेन्ट कन्सेप्टहरू पढ्छौँ। आज कन्सेप्ट पढेर बिदा हुन्छौँ र अर्को दिन सकेसम्म अर्को दिनबाट स्टार्ट गर्छौँ। पहिला कन्सेप्टहरू पढौँ, केही कुराहरू हामीलाई याद गर्नुपर्ने हुन्छ, त्यो कुरा याद गर्छौँ। ल सुन्नुहोस्, लेख some important concept, some important concept about to find the exact day of the week of given date, of given date भनेको दिएको चाहिँ डेटको चाहिँ एक्ज्याक्ट डे निकाल्न अब हामी सिक्छौँ। त्यसको लागि केही कन्सेप्टहरू पढ्नु पर्यो। हेर, यसको लागि फर्स्ट कुरा, फर्स्टमा हामीलाई नम्बर अफ अड डे एकदम मजाले फाइन्ड आउट गर्न आउनु पर्यो। फर्स्टमा के आउनु पर्यो? हामीलाई number of odd days calculate गर्न आउनु पर्यो है। फर्स्टमा number of odd days find गर्न आउनु पर्यो। फर्स्ट कुरा हो, फाइन्ड गर्न आउनु पर्यो है, फाइन्ड गर्न आउनु पर्यो। र यो मैले पढाइसकेको छु हो। कसरी अड डेको लागि मैले के भनेको थिएँ? डिभाइड बाई 7, रिमाइन्डर जे आउँछ त्यही हो अड डे, हो कि होइन भन? त्यही भनेको हो। त अड डेको लागि मैले यही भनेको हो कि होइन कि डिभाइड बाई 7 गर्छौ र जति रिमाइन्डर आउँछ त्यही हो अड डे, हो कि होइन भन?
हो सर।
र सेकेन्ड पोइन्टमा चाहिँ code of the given month, code of given month, given month in year, इयरको त्यो मन्थहरूको कोड याद हुनु पर्यो, भनेको रिमेम्बर हुनु पर्यो। रिमेम्बर भनेको कोड चाहिँ मन्थहरूको चाहिँ अफ the given year भनेको जनवरी फेब्रुअरीहरूको कोड है, त्यो याद हुनु पर्यो। अब चाहिँ यसको लागि म पहिला चाहिँ मन्थको कोड चाहिँ लेखाउँछु। त लेख्नु सबैजनाले, कोड लेखौँ पहिला। ल पहिला यो साइड के name of month,
sir अलि माथि गरिदिनु।
Name of month, code of the given month याद हुनु पर्यो, मन्थ इन इयर भनेको। अब लेख्नुहोस्, कोडको लागि मैले लेखाइरहेको छु, नेम अफ मन्थ लेख्नुहोस्, मन्थ, र त्यसपछि यो साइड कोड लेख्छौँ हामी। ल पहिला जनवरी, February, March, April, May, June, July, August, September, October, November अनि डिसेम्बर। सुन, मैले यसको लागि लाइन कोरेँ, एकदम ध्यान दिएर हेर्नुहोस्। जनवरी, February, March, April, May, June, July, August, September, October, November, December. सुन, अब यसको कोडको लागि मैले जुन तरिका भनिरहेको छु त्यो तरिकाबाट याद गर्नुहोस् है। याद गर्ने यो कोड याद गर्नुभयो भने तपाईँको कम्प्लेक्स क्वेसनहरू पनि तपाईँहरूको बन्छ है। अब मैले यसलाई बाबु तिन तिनवटामा ब्रेक गर्छु, जुन मैले चाहिँ तिनवटा कलरमा चाहिँ एउटा एउटा सेम कलर राखेको छु। हेर त, सुरुमा मैले के गरेँ, तिनवटा येलोवाला कलर लिएँ। हेर, तिनवटा येलो कलर, त्यसपछि तिनवटा ग्रिन कलर, त्यसपछि तिनवटा ब्लू, त्यसपछि तिनवटा व्हाइट, तिन तिनवटामा ब्रेक गर्छु। ब्रेक गरेँ। ल मलाई भन बाबु, एक वर्षमा कति महिना? एक वर्षमा कति महिना हुन्छ भन?
12।
12 महिना। त मलाई भन त बाबु, 12को स्क्वायर कति हुन्छ? 144।
44।
त यसको कोड हुन्छ 144। कुरा बुझ्यौ? मैले के भने, 12 एक वर्षमा 12 महिना, त 12को स्क्वायर कति? 144 भनेको 144। त यो भयो 144। ल अब मलाई भन, तिन तिनवटाको ग्रुप हेरिरहेको छु। ल भन, ल भन त, 12को आधी कति हुन्छ बाबु? 12को आधी कति?
6।
6।
6 हुन्छ। त अब मलाई भन्नुहोस् त, 6को स्क्वायर कति?
36।
36। 36लाई 36 नै राख्नु पर्यो, तर यसलाई 3 डिजिटेड नम्बर बनाउनु छ भने अगाडिमा 0 थप्दा हुन्छ कि पछाडिमा 0 थप्दा?
अगाडि।
अगाडिमा। त यसको भयो कोड बाबु 036। हेर, सुरुमा मैले के भने, एक वर्षमा 12 मन्थ, 1 इयरमा 12 मन्थ, 12को स्क्वायर 144, त 144। 12को आधी कति? 6। 6को स्क्वायर 36। यो 2 डिजिटेड हो, तर मलाई 3 डिजिटेड बनाउनु छ। त 36लाई 36 नै राख्नको लागि अगाडिमा 0 थप्यो हो, पछाडिमा होइन। ल अब मलाई भन, 6 भन्दा 1 कम, अब माथितिर लाग्छु यहाँ रेड कलरमा हेर, 6 भन्दा 1 कम कति? 5। 5को स्क्वायर कति? 25। 25लाई 25 नै राख्न, तर 3 डिजिटेड बनाउन के? 025। त यसको कोड हुन्छ 025। ल अब भन, अब लास्टको तलको तिनवटा बच्यो। त ल भन, यो 12को स्क्वायरबाट 2 स्टेप तल आयो भनेको 144 प्लस यो 2 स्टेप तल भनेको 2, 2 एड गऱ्यो भने 146 भयो। त यसको कोड हुन्छ बाबु 146। के हुन्छ यसको कोड? 146। त मैले के भने, कसरी याद गर्ने यदि बिर्सियो भने, नत्र डाइरेक्ट तपाईँहरूले यस्तो पनि याद गर्न सक्नुहुन्छ। यदि याद गर्न चाहनुभयो भने डाइरेक्ट चाहिँ सर 144025036 146 यसरी पनि याद गरेर हुन्छ। तर यदि बिर्सियो भने हामीले के गरिदिन्छौँ, यसरी याद गर्ने कि एक वर्षमा कति मन्थ? 12 मन्थ, 12को स्क्वायर 144, त यसलाई 144 भनेको तिन तिनवटामा पहिला ब्रेक गर्ने यो 12वटा मन्थलाई। त 144, 12को आधी 6, 6को स्क्वायर 36, 36लाई 36 नै राख्नको लागि अगाडिमा 0, त 036। 6 भन्दा 1 कम 5, 5को स्क्वायर 25, यसलाई पनि 3 डिजिटेड बनाउन 25 नै राख्न अगाडिमा 0, त 025। ल अब सुन, अब यो तलको तिनवटा बच्यो, त 144बाट 2 स्टेप तल आयो भने यो 2 एड गरिदियो भनेको यो स्टेपको लागि हो, 2 स्टेपको लागि 2, त यो 2 एड गर्दा 146, त यसको कोड भयो 146। यो कोड जुन निकाल्यो, this code is for ordinary year. कुन इयर भन त? This code is for, यो जुन अहिले निकाल्यो बाबु हामीले के सर 144025036 146 जुन निकाल्यो, this code is for ordinary year. कसको लागि भन? कसको लागि? कोही कोही बोल्दैनौ?
Ordinary year.
Code for ordinary year, code for ordinary year. के कुरा बुझ्नुभयो? तर अब भन्छौ सर लिप इयरको लागि के होला? यो भयो अर्डिनरी इयरको लागि कोड। ल हेर, अब यदि मैले यो कोड लेखाएँ तर यहाँबाट धेरै कम्प्लेक्स क्वेसनहरूको पनि एन्सर यदि यो कोड याद छ भने तपाईँलाई चाँडै याद हुन्छ, नत्र चाहिँ के भन्छ चाँडै गर्न सक्छौ। यदि यो कोड याद छैन भने हामीले धेरै टाइम लस गर्छौँ। यसको मतलब के भयो थाहा छ? यदि कुनै पनि अर्डिनरी इयरको मानौ मैले भनिदिन्छु फेब्रुअरीको फर्स्ट डे यदि चाहिँ बाबु भन सन्डे पर्यो भने कुन महिनाको, कुन अर्डिनरी इयरको कुन महिनाको first day of the month त्यसको सन्डे नै पर्छ भनेको जसको जसको कोड सेम छ यसको फर्स्ट फर्स्ट डे सेमै हुन्छ। मैले क्वेसन गराउँछु, कम्प्लेक्स क्वेसनहरू भोलिको क्लासमा आउँछ, त्यतिखेर यो कोडलाई एकदम मजाले एप्लाई गर्न म सिकाउँछु। त्यही भएर अहिले म यो कोड लेखाइरहेको छु। अब लिप इयरको केसमा आयो, सुन, यो अर्डिनरी इयरको लागि त भयो, अर्डिनरी इयरको मन्थहरूको लागि भयो। सुन, यदि लिप इयरको क्वेसन आयो भने पहिला इयर चेक गर्नुहोस् त, यो त अर्डिनरी इयरको लागि लेखाएँ। यदि लिप इयरको क्वेसन आयो भने, लिप इयरको क्वेसन आयो भने अब त लिप इयर अनुसार कोड राख्नु पर्यो। आयो भने जनवरी र फेब्रुअरीको मन्थ, सरी जनवरी र फेब्रुअरी को कोड चेन्ज हुन्छ, को कोड चेन्ज हुन्छ र बाँकी सबै मन्थको, र बाँकी सबै मन्थको सेम हुन्छ, सेम हुन्छ। कुरा बुझ्नुभयो? जनवरी र फेब्रुअरीको कोड मात्रै चेन्ज हुन्छ, अरू सबै मन्थको सेम हुन्छ। अब मेन कुरा आयो, सर जनवरी फेब्रुअरीको केले चेन्ज हुन्छ भनेको जनवरी र फेब्रुअरीको, फेरि हेर मैले अर्को कलर लिएँ, जनवरी र फेब्रुअरीको कोड एकले कम हुन्छ, एकले कम हुन्छ, कम हुन्छ कसको भन्दा? अर्डिनरी इयर भन्दा, अर्डिनरी इयरको कोड भन्दा, को कोड भन्दा। ल मलाई भन त बाबु, जनवरीको कोड अर्डिनरी इयरमा कति थियो?
1।
जनवरीको कोड कति थियो अर्डिनरी इयरमा? 1। फेब्रुअरीको कोड कति थियो?
4।
4। त अहिले यदि लिप इयरको लागि लिनुभयो भने एक एकले कम हुन्छ, -1 -1 गरिदिने र अहिलेको लागि बाबु यसको कोड 0, यसको कोड 3 हुन्छ, बाँकी सबै मन्थको सेम हुन्छ। के कुरा बुझ्नुभयो? त यसको मतलब यहाँसम्म हामी अहिले के सिक्यौँ कि सर जनवरी यदि अर्डिनरी इयरको हो भने त्यो कन्सेप्ट त थाहा छ, 144025036 146 हो कि होइन? तर यदि लिप इयरको आयो भने अर्डिनरी इयरको जुन यो कोड हो 144025036 146 हो भने अहिलेको लिप इयरको हो भने यो जनवरी फेब्रुअरीको कोड एकले कम हुन्छ, बाँकी सबै मन्थको यही सेम हुन्छ। भनेको जनवरीको कोड भइहाल्छ, January equal to 1 minus 1, February equal to 4 minus 1 भइहाल्छ, अरू सबैको सेम हुन्छ। के कुरा बुझ्नुभयो अब? के हजुर भन्नु।
सर, त्यो भनेको डेको कोड हो त्यो?
त्यो अहिले कोड लेखाएँ मैले, नुमेरिकल गराउँदा म तपाईँहरूलाई यो कोडको इम्पोर्टेन्स के हो सबै कुरा भन्छु। अहिले चाहिँ यो अहिले याद गर्ने मात्रै, बुझ्नुभयो हो कि होइन? मैले यसलाई चाहिँ कसरी एप्लाई गराउँछु क्वेसनमा, यदि यो चाहिँ कोड याद छ भने तपाईँको चाहिँ क्वेसनको एन्सर 10 सेकेन्डभित्र आउँछ। यदि यो कोड छैन, मेथड एप्लाई गर्नुहुन्छ कुन तरिका भने तपाईँको लागि धेरै टाइम लाग्छ। मैले प्रुफ पनि गराउँछु र तपाईँहरू नोट लेखेर पनि लेख्नु भएको होला कि अर्डिनरी इयरको तपाईँहरूले नोट दिएर लेख्नु भएको होला, इन the ordinary year कुन कुन मन्थको फर्स्ट डे सेम हुन्छ भनेर लेख्नु भएको होला, चाहिँ फेब्रुअरीको, मार्चको र चाहिँ नोभेम्बरको फर्स्ट डे सेम हुन्छ। त्यस्तै यसको पनि अप्रिलको र चाहिँ यसको चाहिँ फर्स्ट डे सेम हुन्छ। त्यस्तै यो 1 कोड छ भने यो 1 1 वालाको फर्स्ट डे सेम हुन्छ। भनेको कोड सेम छ भने त्यसको फर्स्ट डे पनि सेमै हुन्छ। र त्यो किन नोट दिएर याद गरेर बस्ने, डाइरेक्ट कोडबाट निकाल्छौँ हामी, त्यो मैले सिकाउँछु। कुरा बुझ्नुभयो? बुझ्नुभयो कि नै?
बुझ्यो सर।
ल
अनि सर त्यो थ्योरी चाहिँ अब जस्तै हिजो म जोइन भएको थ्योरी चाहिँ कतिवटा मेरो छुट्याएको छ क्लास क्या?
होइन, मेरो युट्युब च्यानलमा पनि त्यहाँ छ, भिजिएल एकाडेमीमा है, भिजिएल एकाडेमीमा पनि हेर्न पाउनुहुन्छ। यदि छैन भने तपाईँ पे गर्नुभएको छ फी भने सिई विन्टरवाला ग्रुपमा छ, त्यहाँबाट हेर्नु होला है।
कतिवटा क्लास छुट्या छ भन्ने कुरा हो।
केही होइन, त्यसको फर्स्ट लेक्चर हेर्नुहुन्छ भने पुग्छ, त्योभन्दा बढी हेर्नु पर्दैन। फास्टमा हेर्नु होला भयो। ल
भन्नु खोजेको सर, जस्तै यो न्यू ब्याच हो कि पुरानै हो यो?
नै, यो न्यू हो, तर मैले चाहिँ यहाँ न्युमेरिकलबाट डाइरेक्ट स्टार्ट गरेको छु है। तर त्यो चाहिँ हेर्नुहुन्छ भने तपाईँले त्यो दुईटा लेक्चर मात्रै हेर्नु पुग्छ है। सी विन्टरको नै, युट्युबमा त यो फर्स्ट होइन, तपाईँले यहाँको हेर्नु होला, सी विन्टरवाला ग्रुप होला, बुझ्नुभयो?
दुईटा लेक्चर युट्युबमै छ होइन सर?
त्यसको चाहिँ फर्स्टको दुईटा लेक्चर क्यालेन्डर भनेर टपिकको हेर्नु, त्यो हेरेपछि पुग्छ सबै, तपाईँलाई अरू केही हेर्नु।
ए हस् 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 सर, हस्, त्यही बुझ्नु खोजेको।
हो, त्यो हो। ल, अब हेर्नुहोस् त, अब हामीले त के मन्थको कोड निकालिसक्यो हो कि होइन भन? के मन्थको कोड निकाल्नु भयो कि नै? त मन्थको कोड कसरी पढ्नुभयो सर?
हो सर।
144025036 146। तर मैले के भने, यदि यो कसको लागि भयो? अर्डिनरी इयरको लागि। लिप इयरको लागि जनवरी फेब्रुअरीको कोड चेन्ज हुन्छ, त्यो एकले कम हुन्छ, अरू सबैको सेम हुन्छ। अब हामी पढ्दैछौँ बाबु कोड अफ the year. ल मलाई भन त बाबु, कोड अफ the day पढिसकेका छौँ हामी, सन्डे मन्डेको कोड?
हो।
सन्डे कतिदेखि कतिसम्म ल भन्नुहोस् त? सन्डे मन्डेको कोड कहाँदेखि कहाँसम्म हो भन? अरे बाबु, 1 to 7 हो नि त, भइहाल्यो नि, हो कि होइन?
वानदेखि हो।
त सन्डे मन्डेको कोड पढ्यो भनेको डेज अफ the विकको कोड पढ्यो, 1देखि 7 हो। त्यसपछि जनवरी फेब्रुअरी मन्थको पनि कोड पढ्यो, हो कि होइन? र अर्डिनरी लिप इयर भनेर पनि पढिसक्यो, भनेको अर्डिनरी इयरको मन्थ, लिप इयरको मन्थमा कुन कुन मन्थको फरक हुन्छ त्यो पनि पढ्यो। अब म चाहिँ आजको लास्ट टपिक हो कोड अफ the month सिकाउँछु। के? कोड अफ the month सिकाउँछु। कोड अफ the month, यो कोड अफ the मन्थको लागि हो। अब हेर्नुहोस्, रेन्ज लिन्छ यहाँ, रेन्ज र कोड। सुन सुन, अब यदि तपाईँको इयर 1600 to 1699 छ, 1700 to 1799 छ, 1800 to 1899 छ, 1900 to 1999 छ र 2000 to 2099 छ भने यसको लागि कोड हुन्छ बाबु के त्यो अहिले याद गर्नुपर्ने होइन, खालि लेखेर म प्रुभ गर्छु, टेन्सन नलिनुहोस्। 64206 यो हो। तर अब तपाईँहरूको मनमा एउटा कुरा आउला, सर के यो 1400 वाला इयरको रेन्ज लिन्छ कि लिँदैन, 1200 वाला इयरको रेन्ज लिन्छ कि लिँदैन, हो कि होइन? मनमा आउँछ कि आउँदैन भन्नुहोस्?
सर एक्ज्याक्टली
हो, आउँछ। तर यो चाहिँ धेरै ठाउँमा तपाईँहरूलाई के भन्छ कि यसको याद गरिहाल्नु, योभन्दा बाहिरको क्वेसन सोध्दैन, तर सोधेको छ है। यो तपाईँहरूले यो चाहिँ याद नगर्ने, के गर्ने नगर्ने, मैले लेखाइदिएँ तर यो याद नगर्ने, खालि थाहा राख्ने भयो, पुग्यो, बिर्से पनि फरक पर्दैन हामीलाई। बुझ्नुभयो? बुझ्नुभयो कि नै? ल म अब आफ्नो तरिका सिकाउँछु कसरी कोड निकाल। अब धेरैजनाले के भन्छ, यही 64206 रिपिट हुन्छ, यसको भनेको यसको माथि 0 वाला हुन्छ भनेको त्यो 1500 को लागि हुन्छ, त्योभन्दा माथि 2 हुन्छ, त्योभन्दा माथि 4 हुन्छ, त्योभन्दा माथि फेरि 6 हुन्छ, भनेको यो 14 वालाको रेन्ज, यो 13, यो 12 यसरी भन्छ। त्यो कसरी थाहा राख्ने र? त्योभन्दा राम्रो मैले तरिका सिकाइदिइरहेको छु कसरी कोड निकाल्ने। ल सिक, यही प्रुभ हुन्छ, सेम आउँछ, यस्तै कोड आउँछ। अब हेर्नुहोस्, another process, another process, another process. सुन, यो एनदर प्रोसेस फर के? To find code of the year, to find code of the year. इयरको code निकाल्नको लागि यो प्रोसेस सिकाइरहेको छु। अब एकदम फर्स्ट कुरा, मानौ तपाईँलाई दियो भने तपाईँले के गर्नुहुन्छ कि त्यसको इयरको अगाडिको दुईवटा डिजिटबाट बनेको नम्बर, जस्तै मैले लिएँ दिएको इयरको, जस्तै अहिले चाहिँ लेखाइरहेको छु, पुरै क्लियरली लेखाइदिइरहेको छु म। दिएको इयरको, दिएको in the given year, take दिएको इयरको अगाडिको दुईवटा डिजिटबाट, अगाडिको दुईवटा डिजिटबाट बनेको नम्बरलाई फोरले डिभाइड गर्ने, फोरले डिभाइड गर्ने। अब डिभाइड गर्दा बाबु रिमाइन्डर आउँछ, आउँछ कि आउँदैन भन? क्वोसेन्ट र रिमाइन्डर आउँछ, तर अहिले हामीलाई रिमाइन्डरसँग काम छ। अनि त्यसपछि रिमाइन्डर अनुसार हामीले कोड राख्छौँ है। त्यसपछि सेकेन्ड स्टेप के हो? अब डिभाइड गर्ने र हामीले के के पाउँछौँ, मैले ब्राकेटमा लेखिदिएँ, we will get, या हामीले क्वोसेन्ट र रिमाइन्डर पाउँछौँ। यहाँ मैले लेखिदिएँ, यहाँ हामीले क्वोसेन्ट र रिमाइन्डर पाउँछौँ।
सर, अघिको कोडले काम गर्दैन?
नाइ, रिमाइन्डर पाउँछौँ। यो इयरको लागि हो, पाउँछौँ। सुन, पाउँछौँ। अब चाहिँ यो पाएपछि हामीले रिमाइन्डर अनुसार कोड राख्छौँ, रिमाइन्डर अनुसार कोड राख्छौँ, कोड राख्छौँ। त्यो पनि काम गर्छ, त्यो याद गर्नुपर्छ। यो तरिका सिक्यो भने याद गर्नुपर्छ। सुन, मैले के भने, यदि इयरको कोड निकाल्नु पर्ने छ भने हामीले त्यो इयरको अगाडिको दुईवटा डिजिटबाट बनेको नम्बरलाई हामीले फोरले डिभाइड गर्छौँ र हामीले जुन क्वोसेन्ट र रिमाइन्डर पाउँछौँ भने रिमाइन्डर अनुसार कोड राख्छौँ। अब मलाई भन त बाबु, कुनै पनि नम्बरलाई तपाईँले यदि फोरले डिभाइड गर्नुभयो भने त्यसको रिमाइन्डर भनेको लेस देन फोर आउँछ, आउँछ कि आउँदैन? अरे बाबु, मलाई भन, कुनै पनि नम्बरलाई तपाईँले फोरले डिभाइड गर्नुहुन्छ भने त्यसको रिमाइन्डर कति आउँछ? लेस देन फोर हो?
Yes sir.
हो त। अब मानौ मैले रिमाइन्डर र कोड लेखेँ, एउटै स्लाइडमा हटाउ, एउटै स्लाइडमा हटाइदिइरहेको छु, अनि थाहा हुन्छ तपाईँहरूलाई, दुईटामा अलिकति गाह्रो हुन्छ। मैले कपी गरिदिएँ, पर्नुहोस्। ल, यसलाई मलाई भन, यति समय हेरिन्छ हो कि होइन? ल, अब मानौ मैले रिमाइन्डर र कोड लेखिरहेको छु। यो साइड लेखेँ बाबु रिमाइन्डर, रिमाइन्डर, यो साइड लेखेँ कोड, के लेखेँ? कोड लेखेँ। सुन, एकदम ध्यान देऊ। अब मलाई भन त बाबु, यदि मैले फोरले डिभाइड गर्छु भने मेरो रिमाइन्डर भनेको कति आउन सक्छ? 3 2 1 0 आउन सक्छ कि सक्दैन भन त? यही आउँछ। यदि मैले फोरले डिभाइड गर्छु भने मेरो रिमाइन्डर यही आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। त ल भन त बाबु, यो याद गर्न सजिलो छ। ल भन, यो साइड 0 आयो त यो साइड जिरोबाट सुरु गर। 0 0 plus 2 is 2, 2 plus 2 is 4, 4 plus 2 is 6, 0 2 4 6। बुझ्यौ? हेर, तपाईँले डाइरेक्ट हेर्नु, रिमाइन्डर कति आउँछ? Less than 4, 3 2 1 0। अब यो साइड 0 आयो, यो साइडबाट कोडको लागि 0, 0 plus 2 is 2, अनि चाहिँ वानको लागि 2 प्लस 2 is 4, यसको लागि कति? 6। कुरा बुझ्नुभयो त? 0 2 4 6 यहाँ आयो, हो कि होइन? अब म कोड निकाल्न सिकाइरहेको छु। सपोज हेर, अब तपाईँहरू कसरी गर्नुहुन्छ? अब मानौ मैले तपाईँलाई भने कोड फर अहिले चाहिँ जुन निकाल्नु भएको छ त्यहीको लागि निकालौँ। मैले कोड फर 1632 दिएँ। ल भन, अहिले तपाईँहरूले पढ्नु भएको छ 1600 to 1699 6 code हुन्छ भनेर अहिले माथिमा लेख्नुभयो कि नै? ल हेर्नुहोस् त, लेख्नुभयो त? ल अब मलाई भन्नुहोस्, यो 1632 को अगाडिको दुईवटा डिजिटबाट बनेको नम्बर कति हो? कति हो भन?
16।
अगाडिको दुईवटा डिजिटबाट बनेको नम्बर कति? कोही बोल्दैन।
16।
16। त यो 16लाई बाबु फोरले डिभाइड गर्दा मेरो रिमाइन्डर कति आयो?
4।
अरे बाबु, 4 4 जा 16, रिमाइन्डर 0। रिमाइन्डर 0 आयो भने ल भन, जब रिमाइन्डर 0 त कोड कति? 6। के बाबु यसको अनुसार कोड 6 हुन्छ कि हुँदैन?
हुन्छ त? यसको मतलब 1632 को लागि कोड 6। र तपाईँले अघि पनि पढ्नु भएको छ सर, 1600 टु 1699 को लागि कोड 6। के सही आयो कि आएन? करेक्ट आयो? आयो कि आएन?
आयो सर।
त ल, अब मैले यहीँबाट यहाँबाट ल अब मैले चाहिँ यो स्लाइडमा प्रुभ गरिरहेको छु। ल, अब सुन्नुहोस् एकदम ध्यान दिएर। अब मानौ तपाईँलाई मैले दिइहालेँ 1736। त ल भन, यो इयरको कोड निकाल्न भने, ल भन, अगाडिको दुईवटा डिजिटबाट बनेको नम्बर 17। 17लाई केले डिभाइड गर्छु? 4। रिमाइन्डर इक्वल टु कति? 1।
1।
रिमाइन्डर क्वेसन होइन। ल भन, जब रिमाइन्डर 1 आयो भने कोड कति? 4 हुन्छ कि हुँदैन? हुन्छ 4। रिमाइन्डर 1 त कोड 4 हुन्छ। कसरी सर? 3 2 1 0 0 2 4 6। ल भन त, 1 रिमाइन्डर त कोड 4 हो।
हो।
त के निकाल्न सकिन्छ?
सकिन्छ।
ल, अब सपोज तपाईँले भन्नुहुन्छ सर 18को लागि, त ल मलाई भन, मैले भनिदिन्छु 1844को लागि निकाल। त मलाई जतिसुकै इयर लियोस् मतलब होइन, खालि अगाडिको दुईवटा डिजिटलाई हेर्नुहोस्। ल भन, अगाडिको दुईवटा डिजिटबाट बनेको number 18, 18 divide by 4, remainder equal to बाबु भन कति? 2। त रिमाइन्डर 2, त मलाई भन त बाबु, कोड पनि 2 हो कि होइन? कोड 2 हो। हेर त, 2को लागि कोड 2 हो। ल भन, यदि तपाईँले 18को निकाल्नुभयो, 19को निकाल्नुहुन्छ, 1956 हो कि होइन? त ल भन, 19 डिभाइड बाई 4, रिमाइन्डर कति आयो? 4 4 जा 16, 3, रिमाइन्डर 3, त कोड कति बाबु? 0 हो कि होइन भन? हो। के पढेको हो कि होइन? यहाँ पनि त्यही लेखेको हो कि होइन? ल, अब मलाई भन, यदि तपाईँलाई भन्नुहुन्छ सर 20को लागि निकाल्नुहोस्, त ल भन, 2022 लिए, यसको लागि निकाल्नु छ त अगाडिको दुईवटा डिजिटबाट number 20, 20 divide by 4, remainder equal to कति? 0। जब रिमाइन्डर 0 त कोड कति भन? कोड इक्वल टु 6। त के मेथडबाट आइरहेको छ कि छैन? छ कि छैन भन?
छ सर, छ।
अब तपाईँहरूको मनमा होला सर जब यति नै कोड आइरहेछ भने मैले त यही याद गरे पुगिहाल्थ्यो, हो कि होइन? मनमा आउँदै होला। तर बाबु यो होइन, म अब 15 वालाको रेन्ज दिइहाल्छु भने के भन्नुहुन्छ? आउट अफ सिलेबस? अब भन, के आउट अफ सिलेबस भन्नुहुन्छ? त त्यो भएर मैले यो सिकाएँ।
होइन, अब
त्यो भएर के भने अगाडिको दुईवटा डिजिटबाट बनेको नम्बरलाई हामीले 4ले डिभाइड गर्छौँ र रिमाइन्डर जति आउँछ त्यो अनुसारले हामीले कोड राख्छौँ। ल, अब मेरो क्वेसन हो, कोड फर, तपाईँहरूले फाइन्ड आउट गर्नुहोस्, code for 1532, code for 1532 years, यसको लागि कोड भने। ल, अब सुन, अब मैले यसको लागि ल भन, 1532को अगाडिको दुईवटा डिजिटबाट बनेको नम्बर भन कति? 15। त ल भन, 15लाई यदि मैले बाबु 4ले डिभाइड गरेँ भने मेरो रिमाइन्डर कति आउँछ? 4 4 जा 16 हुन्छ, 4 3 जा 12, 12 3।
3।
ल भन, जब रिमाइन्डर 3 त कोड कति भन? कोड कति? कोड 0। त यसको मतलब यसको लागि बाबु कोड हुन्छ 0। के कुरा बुझ्नुभयो? यो कसरी बुझ्यो? डाइरेक्ट लेखिहाल्नुहोस् न, रिमाइन्डर र कोड यो साइड लेखिहाल्ने है। याद कसरी गर्ने sir? Remainder less than 4, 3 2 1 0, यो side 0 plus 2 is 2, 2 plus 2 is 4, 4 plus 2 is 6। त 3 रिमाइन्डर 0 2 त यो 1 त यो 0 थियो। ल भन, अब मेरो क्वेसन भयो, अब मेरो क्वेसन छ तपाईँहरूलाई, कोड फर 17 वाला गरिसक्यो है। कोड फर मानौ कोड फर 1353 इयर्सको लागि भनिदिएँ। ल, यसको लागि यो इयर्सको लागि तपाईँलाई कोड भने निकाल्न। ल भन, अगाडिको दुईवटा डिजिटबाट बनेको नम्बर, अगाडिको दुईवटा डिजिटबाट बनेको नम्बर कति?
13।
13। 13 डिभाइड बाई 4, रिमाइन्डर कति?
1।
1। रिमाइन्डर 1 त कोड कति?
4।
कोड 4।
4। कोड कति हुन्छ? 4 हुन्छ।
4।
यसको मतलब 1353 इयर्सको लागि कोड कति हो बाबु? 4 हो। के कुरा बुझ्नुभयो?
क्लियर भयो सर, क्रिस्टल
अब सन्तुष्टि भयो कि भएन?
भयो।
अब होइन सर, तपाईँले ठिक भन्नुभयो, ल ठिक छ। अब मलाई मानौ मेरो मास्टरले चाहिँ जसले क्वेसन बनाउँछ त्यसले भनिदियो, मलाई भन्नुहोस् कोड फर 1152। अब त यो त याद गरेको छुइनँ सर, हो कि होइन? नत्र 64206 त पढाएको थिएँ, 1600को रेन्जवाला त्यो कन्सेप्ट, तर अब यसको त पढेकै छैन, हो कि होइन? तैपनि हामीले निकाल्न सक्छौँ कन्सेप्ट छ भने। ल भन, अगाडिको दुईवटा डिजिटबाट बनेको number 11, 11 divide by 4, remainder equal to कति बाबु?
3। जब रिमाइन्डर 3, 3को लागि कोड कति हो भन?
3।
कोड कति हो?
0।
0।
0।
त यसको मतलब यसको लागि कोड हुन्छ बाबु कति? 0 हुन्छ। के गर्न सकिन्छ अब?
सकिन्छ।
त अब तपाईँहरूले नै मलाई भन्नुहोस् त, मैले तपाईँहरूलाई दिइहाल्छु ल 12 24, यसको लागि कोड निकाल्नुहोस्।
सकिन्छ सर, सकिन्छ।
अब डाइरेक्ट भन्नुहोस् तपाईँहरू, यसको लागि कोड कति हुन्छ भन्नुहोस्?
6।
6। कसरी निकाल्नु भयो? अगाडिको दुईवटा डिजिटबाट बनेको नम्बर 12, 12 divide by 4, remainder equal to कति? 0। जब रिमाइन्डर 0 त कोड कति?
6।
6। त कोड निकाल्नको लागि यसरी प्र्याक्टिस गर्नु, रिमाइन्डर कोड है 3 2 1 0, यो साइडको 0, 0 plus 2 is 2, 2 plus 2 is 4, 4 plus 2 is 6 भनेको 3। यो कोड रिमाइन्डर यसरी थाहा राख्ने। आजको क्लासमा मेन कुरा यहाँ हो, मैले एक्ज्याक्ट डे भोलि निकाल्न सिकाउँछु, तर तपाईँहरूलाई मेरो रिक्वेस्ट के छ एउटा कि आजको क्लासको त्यो के छ सुरुवैदेखि त हेर्नु, तर कोड बाबु आफूले प्र्याक्टिस गरेर आउनु, जसरी मैले सिकाएँ त्यसरी नै प्र्याक्टिस गरेर आउनु, अनि मात्र भोलिको क्लास बुझ्न सक्नुहुन्छ, नत्र बुझ्न सक्नु हुँदैन है। कसरी रिभिजन गर्ने कोड त्यो पनि म सिकाइदिरहेको छु। सुन, 2 मिनटको क्लास सुरु। कोडको लागि सिम्पल, ल भन त बाबु, यदि मैले विकको लागि कोड लेख्छु सन्डे मन्डेको लागि भने मलाई के थाहा छ भन? डाइरेक्ट सन्डे मन्डेको लागि कोड के लेख्छु भन?
1 2 3।
1 2 3 4 5 6 7।
डाइरेक्ट सर 1 2 7 हो कि होइन? सन्डे मन्डेको लागि थाहा भयो। अब मैले इयरको लागि लेख्छु भने त्यो त पुरै डिटेल भनिसकेको छु, तर अब चाहिँ कसरी मेमोराइज गर्ने, डाइरेक्ट लेख्ने फोन नम्बर मानेर।
हो।
यदि इयरको सरी मन्थको लागि, सर मन्थको लागि यदि भन्यो भने मैले फोन नम्बर मानेरै 2-3 पल्ट लेख्छु, 144025036 146। तर यो कसको लागि भयो बाबु? अर्डिनरी इयरको लागि भयो। कसको लागि भयो? अर्डिनरी इयरको लागि भयो। तर यदि लिप इयरको आयो भने सर जनवरी फेब्रुअरीको कोड अगाडिको दुईटा चेन्ज हुन्छ, यो जनवरी यो फेब्रुअरीको चेन्ज हुन्छ, कतिले? 1ले कम हुन्छ।
1।
यदि लिप इयरवाला आयो भने 1ले कम हुन्छ जनवरी फेब्रुअरीको, भनेको जनवरीको 0 फेब्रुअरीको 3 हुन्छ, अरू सबैको के हुन्छ? सेम हुन्छ। अब आयो कुरा कसको सर? इयरको लागि। त इयरको लागि कोड निकाल्दा त भन्नुभएको छ के, अगाडिको दुईवटा डिजिटबाट बनेको नम्बरलाई डिभाइड बाई कति गर्छौ? 4 गर्छौ। 4ले डिभाइड गर्दा रिमाइन्डर जे आउँछ त्यो अनुसार के गर्छौ? कोड राख्छौ। त्यो अनुसार कोड राख्छौ, हो कि होइन? कोड राख्छौ त्यो अनुसार कोड। त रिमाइन्डर कसरी, कोड कसरी? त एक साइड मैले लेख्छु रिमाइन्डर, एक साइड लेख्छु कोड। त रिमाइन्डर के हुन्छ? 4ले डिभाइड गर्दा लेस देन 4, त 3 2 1 0, यो साइड 0 आयो त यो साइड 0बाट सुरु गर, 0 plus 2 is 2, 2 plus 2 is 4, 4 plus 2 is 6, 3 remainder आयो 0को, 2 आयो भने 2, 1 आयो भने 4, 0 आयो भने 6। के यही पढाएको हो कि होइन? हो।
हो सर।
हो सर।
ल हामीले चाहिँ अघि पनि यही गर्यो होला, हो कि होइन? कहाँ? ल हेर त, यहाँ पनि त्यही लेखेको हो, लेस देन 1 हुन्छ 0 र 3 हो। त यसरी कमसे कम धेरै टाइम भएन भने भोलि कमसे कम आधी घन्टा चाहिँ या 15 मिनट चाहिँ कोड प्र्याक्टिस गरेर आउनु, कोड प्र्याक्टिस गरेर आउनु।
यो कोड डेको कोड हो यो?
कसको?
डेको कोड हो यो?
कुन?
यो कोडहरू के को हो?
अहिले म भोलि चाहिँ डे निकाल्न सिकाउँछु, त्यसमा हेल्प गर्छ यसले।
ए।
अब जस्तै तपाईँहरूको कम्प्लेक्स कम्प्लेक्स क्वेसन आउँछ, यदि यति थाहा छ भने तपाईँको जस्तो सुकै कम्प्लेक्स चाँडै बन्छ होइन? यदि मेथडबाट जानुहुन्छ भने धेरै ठुलो गीत गाउनुपर्छ, बुझ्नुभयो?
हो।
यहाँबाट मैले धेरै मतलब चाहिँ कम्प्लेक्स क्वेसन पनि बनाउँछु, हेर्नु होला भोलि। जुन क्वेसन तपाईँहरूले हेर्नु पनि हो इक्जाममा मात्रै हेर्नुहुन्छ त्यो क्वेसनहरू, बुझ्नुभयो कि नै? त त्यही भएर यो कमसे कम भोलि प्र्याक्टिस गरेर आउनु, बुझ्नुभयो? ल
सर, आजको क्लासको स्क्रिनसट गरौँ।
ल, जसलाई स्क्रिनसट लिनु छ ल्याऊ। ल लेक्चर थर्ड हो। ल हाम्रो अब फेरि भोलि चाहिँ, भोलि अलिकति चाँडै क्लास गर्दा कस्तो होला भन त? 9 बजे नै, 9 बजे कि 8
हुन्छ सर।
ल, भोलि राजेश सरको हुन्छ सर।
बजे राख्ने? कति बजे? 10 बजे नै राखौँ
बरु भोलि छिटो 8 बजे राख्नु नि त।
त फेरि 8देखि 9:30 भइहाल्छ है क्लास।
केही हुन्न, 8देखि 9:30, राजेश सरको 9:30 त हुन्छ।
ए ल त यसको मतलब ग्रुपमा
नाइ सर, 10 बजे भन्दा पछि त्यता नै पढाउँ।
के भन्यो?
10 बजे त्यता नै पढौँ, 10 बजेतिर।
अनि 8 बजे के बिजी हुन्छौ तिमी?
8 बजे गरौँ सर।
आठै गरौँ सर, भोलि एक दिन त हो।
त्यो स्लाइड छ नि सर, सरर देखाइदिनु न सरर।
हजुर, ल।
एक दिन त हो।
यसरी नै देखाइदिनु न स्टेप बाई स्टेप।
ल सुन, भोलि चाहिँ कमसेकम एउटा कुरा हेर, भोलि मात्रै 8 बजेतिर गरौँ है, हुन्छ? अनि अर्को विकबाट हेर, तपाईँहरूको फ्राइडे 9 बजे फिक्स हो है, किनभने टेस्टको लागि अरू दिन 10 बजे हो होइन, तर फ्राइडे चाहिँ 9 बजे हो। भोलि एकपल्ट सटरडेको कुरा गर्छु भने भोलि 8 बजे।
नाइ सर, सटरडे मिलन सरको पनि क्लास हुन्छ सर 8 बजे।
ए, सटरडे 8 बजे हुन्छ त भोलि एकपल्ट 8 बजे गरौँ, अर्को सटरडेबाट म 10 बजे राखिदिन्छु, हुन्छ?
हस्, हुन्छ सर, त्यही गरौँ।
ल भोलि मात्रै गरौँ, भोलि अलिकति बढी पनि क्लास हुन सक्छ कि 7 बजे राखिदिउँ भोलि?
होइन, खाना खान पर्छ सर होस्टेलमा?
7 बजे। हुँदैन।
होस्टेलमा खाना खान पर्छ।
हल्ला नगर, म त्यो डिसिजन लिइहाल्छु है, तिमीहरू टेन्सन नलेऊ। हुन्छ भने म 8 बजेदेखि म त्यो ग्रुपमा पोस्ट गरिदिन्छु, या कि क्लास 8 बजेदेखि हुनसक्छ या कि 10 बजेदेखि हुनसक्छ, दुईटामा एउटा है। त्यो म ग्रुपमा भोलि तपाईँहरूलाई मैले कति 3-4 बजेतिर या त्योभन्दा पहिले 12 बजेपछि कुनै बेला पोस्ट गरिदिन्छु म, हुन्छ? तपाईँहरूले हेरिहाल्नु, त्यो अनुसार चाहिँ क्लास आउनु होला। ल हेर्नुहोस्, क्यालेन्डर भनेको एकदम कम्प्लेक्स छ, तर थोरै कुरा यो कोड मात्रै याद गर्नुपर्छ, अरू केही पर्दैन।
ल सर।
यो कोड याद भयो भने तपाईँहरूको न्युमेरिकल इजी हुन्छ, होइन भने प्रोसेसबाट जानुहुन्छ भने गाह्रो हुन्छ अलिकति। त त्यही भएर आजलाई यति नै गरौँ र भोलिको टेस्टहरू दिँदा कुनै क्वेसन बनेन भने मलाई 12 बजेतिर नै पठाइदिनु है, हुन्छ?
ल सर, ल ल।
ल आजलाई यति नै गरौँ, tata bye bye, good night है त।
सर, एउटा गर्नु भएन।
हजुर, कुन त्यो तिम्रो क्वेसन यार बिर्सेँ म है।
गर्नु भएन।